ल, आजको सेसन सुरु गरौँ। हामी कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ। यो च्याप्टरमा चाहिने कन्सेप्चुअल पार्ट र फर्मुलाको पार्ट मैले डिस्कस गराइसकेको छु र फर्स्टमा what is common stock भनेर डिस्कस गरेको, त्यो सँगसँगै what are the various rights of the common stock holders भनेर डिस्कस गराएको छु। फर्स्टमा voting rights, right to claim on income and assets and final one preemptive राइट्सको बारेमा डिस्कस गराइदिएको छु। र न्युमेरिकल क्वेसन सल्भ गर्नको लागि चाहिने डिभिडेन्ड ग्रोथ मोडलको बारेमा वान बाई वान डिस्कस गरेको छौँ। फर्स्टमा थियो जिरो ग्रोथ मोडल। कहीँ कतै क्वेसनले ग्रोथ रेटको बारेमा कुरा नै गरेको छैन भने यो जिरो ग्रोथ मोडल भनेर हुन्छ र कहीँ कतै जिरो ग्रोथ मोडल भनेर प्रोभाइड गरिरहेको छ अरू ग्रोथ रेटको बारेमा कुरै गरेको छैन भने P0 calculation गर्नको लागि डी डिभाइडेड बाई केएस गर्नुपर्छ है भनेर फर्मुला लेखेको छौँ। र अर्कोमा कन्सट्यान्ट ग्रोथ मोडलको बारेमा डिस्कस गरेको, कहीँ कतै क्वेसनमा एउटा मात्र ग्रोथ रेट दिइरहेको छ भने त्यो कन्सट्यान्ट ग्रोथ मोडल हुन्छ है। र कन्सट्यान्ट ग्रोथ मोडलको केसमा P0 calculation गर्नुपर्ने छ भने D1 divided by KS minus GN भनेर गर्ने, अनि P1 calculation गर्नुपर्ने छ भने D2 divided by KS minus GN भनेर गर्ने हो। यसको मतलब प्राइस क्यालकुलेसन गर्नुपर्ने छ भने जहिले पनि नेक्स्ट इयर्सको डिभिडेन्डको बेसिसमा क्यालकुलेसन गरेको हुनुपर्छ। P5 भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने त्यहाँ D6 भनेर युज गर्नुपर्छ। यसको मतलब नेक्स्ट इयरको डिभिडेन्डको बेसिसमा चाहिँ कुनै इयरको प्राइस क्यालकुलेसन गरेको हुनुपर्छ। र यो D1 कसरी क्यालकुलेसन गर्ने, D2 calculate कसरी गर्ने त्यसको बारेमा डिस्कस गराइदिएको थिएँ कि भने चेन बनाउँदै लिएर जाने, D1, D2, D3, D4, D5 हुँदै जान सकिन्छ। र स्पेसियल्ली कन्सट्यान्ट ग्रोथ मोडलको केसमा चाहिँ सिधै D0बाट D5मा जम्प गर्न सकिन्छ, D0बाट D8मा जम्प गर्न सकिन्छ, D0 क्वेसनले प्रोभाइड गरिरहेको छ भने सिधै D10मा जम्प गर्न सकिन्छ है भनेर सिकाएको थिएँ। त्यो भनेको कन्सट्यान्ट ग्रोथ मोडलमा मात्रै अप्लाई हुन्छ है, फेरि अरूमा गएर हामीले युज गर्न पाउँदैनौँ। र D8 भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने D01 plus GN to the power 8 भनेर गर्ने। अनि त्यस्तै गरेर D10 भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने इफ क्वेसनले D0 provide गरेको हो भने D01 plus GN to the power 10 भनेर गर्ने, योबाट D10 calculation हुन्छ। र अर्को मेन इम्पोर्टेन्ट पार्ट भनेको क्वेसनले हामीलाई कि त D0 provide गरिरहेको हुन्छ कि भने D1 provide गरिरहेको हुन्छ। यो राइट ह्यान्ड साइडमा मैले क्लियरली नोट लेखाइदिएको बुझाइदिएको पनि हो क्या है। भनेको मतलब क्वेसनले इफ कहीँ कतै पास्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ, प्रेजेन्ट फर्ममा इन्फर्मेसन दिइरहेको छ भने त्यो सबै D0 हुन्छ है। लास्ट इयर भन्यो, पेड भन्यो, this year, currently, just paid भन्यो भने त्यो सबै D0 हो। र फ्युचरसँग रिलेटेड इन्फर्मेसन दिएको छ, ओके, फ्युचर ओरिएन्टेड भएर डिभिडेन्डको कुरा गरिरहेको छ भने त्यो सबै D1 हुन्छ। Coming year, next year, expected dividend, तिर्नेवाला dividend भन्न खोजेको, इन्ड अफ the year, यो वर्षको अन्तिमको डिभिडेन्ड, यसरी फ्युचर ओरिएन्टेड भएर इन्फर्मेसन दिइरहेको छ र डिभिडेन्ड प्रोभाइड गरेको छ भने त्यो सबै D1 हुन्छ। D0 हो कि D1 हो भनेर चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। एन्ड नेक्स्ट वानमा सुपर नर्मल ग्रोथ मोडलको बारेमा डिस्कस गरेको थियौँ। यसमा कहीँ कतै सुपर नर्मल ग्रोथ मोडल छ भन्नुको मतलब त्यहाँ दुईटा अरू दुईटा भन्दा बढी ग्रोथ रेट दिइरहेको छ भन्न खोजेको, र दुईटा अरू दुईटा भन्दा बढी ग्रोथ रेट क्वेसनले प्रोभाइड गरेको छ भने त्यो केसमा सबैभन्दा पहिले टर्मिनल पिरियड र होराइजन पिरियड कहाँ छ भनेर आइडेन्टिफाई गर्नुपर्छ। टर्मिनल पिरियड र होराइजन पिरियड आइडेन्टिफाई गर्नको लागि आइडिया मैले दिएको छु। कुन इयर पछि सधैँभरि एउटै रेटले डिभिडेन्ड ग्रो हुन सुरु भएको छ त्यो पिरियडलाई चाहिँ टर्मिनल पिरियड अरू होराइजन पिरियड भनेर भन्ने हो। यहाँनिर माथिको टाइमलाइनमा हेर त सेकेन्ड इयर पछि सधैँभरि 6 पर्सेन्टेजले ग्रो हुन्छ, त्यही भएर terminal period or horizon period 2 year भनेर हुन्छ। त्यस्तै गरेर यो तलको टाइमलाइनमा थर्ड इयर पछि चाहिँ सधैँभरि 10 पर्सेन्टेजले ग्रो भइरहेको थियो क्या, त्यही भएर थर्ड इयर चाहिँ हाम्रो लागि टर्मिनल पिरियड अर होराइजन पिरियड हुन्छ र त्यसकै बेसिसमा फर्मुला हामीले डिराइभ गर्नुपर्छ भनेर मैले फर्मुला डिराइभ गर्नको लागि सिकाएको छु। अनि जाँदा जाँदै केही नोट्स मैले लेखाएको छु। If price earning रेसियोको बारेमा क्वेसनले कुरा गरिरहेको छ भने प्राइस अर्निङ रेसियोको बेसिसमा हामीले मार्केट प्राइस क्यालकुलेसन गर्न सक्छौँ। Price earning ratio is equal to MPS divided by इपिएसको बेसिसमा, र इपिएस जिरो पिरियडको प्रोभाइड गरिरहेको छ भने हामीले एमपिएस पनि जिरो पिरियडकै क्यालकुलेसन गर्छौँ। इपिएस थर्ड इयरको प्रोभाइड गरिरहेको छ भने हामीले मार्केट प्राइस पनि थर्ड इयरकै क्यालकुलेट गरिरहेको हुन्छ। इपिएस फिफ्थ इयरको प्रोभाइड गरेको छ भने मार्केट प्राइस पनि हामीले फिफ्थ इयरकै क्यालकुलेसन गरेको हुन्छौँ। यति काम बुझ्ने। र price earning growth, price earning ratio provide गरेको छ भने त्यहाँ super normal growth model use गरेर अनि बल्ल क्यालकुलेसन गर्नुपर्छ भनेको। If P5 भनेर क्यालकुलेसन गरेको छ भने D1देखि D5सम्म जानु पर्यो अनि लास्टमा गएर P5 भनेर एडजस्ट गर्नु पर्यो क्या। अनि हामीले प्राइस अर्निङ रेसियोको बेसिसमा सपोज P3 भनेर क्यालकुलेसन गरेको छौँ भने D1देखि D3सम्म जानु पर्यो र लास्टमा गएर P3 भनेर एडजस्ट गर्ने, त्यसको बेसिसमा P0 calculation हुन्छ। र कहीँ कतै क्वेसनले जिरो पिरियड बाहेक अरू पिरियडको प्राइस प्रोभाइड गरिरहेको छ भने पनि त्यो जहिले पनि सुपर नर्मल युज गरेर P0 calculation गर्नुपर्ने हुन्छ। जस्तै क्वेसनले P2 provide गरेको हुनसक्छ, P3 हुनसक्छ, P4 हुनसक्छ, P5 दिएको हुनसक्छ। ओके, अब यसरी जिरो पिरियड बाहेक अरू पिरियडको क्वेसनले प्राइस प्रोभाइड गरिरहेको छ भने पनि त्यहाँ super normal growth model use गरेर बल्ल P0 calculation गर्नुपर्छ। P3 provide गर्दैछ, D1देखि D3सम्म जाने, लास्टमा गएर P3लाई एडजस्ट गर्ने हो क्या। अनि क्वेसनले P5 provide गरिरहेको छ, D1देखि D5सम्म जाने, लास्टमा गएर P5लाई एडजस्ट गर्ने, then त्योबाट P0 calculation हुन्छ। र अर्को भनेको कहीँ कतै क्वेसनले रिटेन्सन रेसियो दिइरहेको छ, कहीँ कतै ROE or return on equity provide गरिरहेको छ भने त्यहाँ यो रिटेन्सन रेसियो र ROE को बेसिसमा हामीले ग्रोथ रेट क्यालकुलेसन गर्न सक्छौँ RR multiply ROE गरेर। र यो फर्मुला युज गरेर कहीँ कतै ग्रोथ रेट क्यालकुलेट गरेको छ भने त्यो जहिले पनि कन्सट्यान्ट ग्रोथ मोडल हुन्छ। कन्सट्यान्ट ग्रोथ मोडलको बेसिसमा चाहिँ क्यालकुलेसन गरेको हुनुपर्छ। र इपिएस प्रोभाइड गर्दैछ भने इपिएसको बेसिसमा कसरी डिभिडेन्ड क्यालकुलेसन गर्ने भनेर मैले सिकाएको छु। त्यो भनेको हामीलाई डिभिडेन्ड चाहिन्छ क्या है स्टकको भ्यालुएसन गर्नको लागि। त्यही भएर अब इपिएस दिएर त काम चल्दैन नि, इपिएसले त हुँदैन। त्यो इपिएसको बेसिसमा डिभिडेन्ड कसरी क्यालकुलेसन गर्ने भनेर हामीले डिस्कस गरेको। र finally required rate of return calculation गर्दाखेरि क्वेसनले एउटा P0 provide गरेको हुन्छ, त्यो P0 भन्दा एकचोटि बढी प्राइस क्यालकुलेसन गरेको हुनुपर्छ र एकचोटि कम P0 चाहिँ क्यालकुलेसन गरेको हुनुपर्छ। र if positive P0 calculation गर्नुपर्नेछ भनेको मतलब क्वेसनले प्रोभाइड गरेको P0 भन्दा बढी प्राइस क्यालकुलेसन गर्नुपर्नेछ भने रेटलाई डिक्रिज गर्ने हो र क्वेसनले प्रोभाइड गरेको P0 भन्दा हामीले क्यालकुलेसन गर्नुपर्ने P0 कम छ भने त्यति बेला रेटलाई इन्क्रिज गरेको हुनुपर्छ है। प्राइसलाई बढाउनु पर्ने छ भने रेटलाई घटाउने, प्राइसलाई घटाउनु पर्ने छ भने रेटलाई बढाउने र त्यति गरिसकेपछि हामीले इन्टरपोलेसन गरेर केएस क्यालकुलेसन गर्न सक्छौँ। र फाइनल्ली केएस क्यालकुलेसन गर्नको लागि CAPM use गरेर पनि क्यालकुलेट गर्न सकिन्छ। Required rate of return calculation गर्नको लागि CAPM use गरेर पनि क्यालकुलेसन गर्न सकिन्छ है भनेर भनेको हो। र KS is equal to RF plus RM minus RF multiply beta कोइफिसियन्टवाला formula use गरेर त्यहाँबाट केएस भनेर क्यालकुलेसन गर्ने। र डिसिजन गर्नको लागि अर पर्चेस गर्ने कि सेल गर्ने भनेर डिसिजन सोधिरहेको छ कुनै केसमा भने त्यहाँनिर पर्चेस गर्न सेल गर्नको लागि if value बढी आइरहेको छ भने त्यति बेला पर्चेस गर्ने, भ्यालु कम भइरहेको छ भने त्यति बेला चाहिँ सेल गर्ने। र हामीले जुन फर्मुला युज गरेर क्यालकुलेट गरेको न्युमेरिकल भ्यालु हुन्छ त्यो चाहिँ भ्यालु हो है, ध्यान दिइराख्ने। र अब अलिकति छोटो पार्ट डिस्कस गरौँ, then न्युमेरिकलमा जाउँला है। यहाँनिर कोही इन्भेस्टरले स्टकमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि अर सेयर्समा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि उसले बेसिकल्ली दुईटा वेबाट रिटर्न अर्न गरिरहेको हुनसक्छ अर इन्कम जेनेरेट गरिरहेको हुनसक्छ। सपोज कुनै इन्भेस्टरले 2 वर्षको लागि इन्भेस्टमेन्ट प्लान गर्यो, उसले 2 वर्षसम्म लगेर इन्भेस्टमेन्ट गर्छु भनेर प्लान गरिरहेको छ र जिरो पिरियडमा आज इन्भेस्टमेन्ट गर्न जाँदाखेरि मार्केटमा कुनै सेयर्सको प्राइस 500 रुपिज भनेर छ है। 2 वर्षपछि त्यही सेयर्स मार्केटमा गएर सेल गर्ने बेलामा सेयर्सको प्राइस इन्क्रिज भएर सपोज 750 रुपिज भनेर पुगेको छ। अब त्यसो भए 500 रुपिजमा किनेको सेयर्स उसले मार्केटमा 2 वर्ष पछाडि गएर सेल गर्दाखेरि 750 रुपिजमा सेल गर्छ भने त्योबाट उसले 250 रुपिजको अर्निङ गरिरहेको छ। यसरी प्राइसमा इन्क्रिज भएर जुन अर्न गरिरहेको छ त्यसलाई हामी क्यापिटल गेन भनेर भन्छौँ। यहाँनिर बुझिराख्ने, कहिलेकाहीँ क्यापिटल गेन के हो भनेर सोधिन सक्छ। क्यापिटल गेन भन्नुको मतलब मार्केटमा प्राइस एप्रिसिएसन भएर अरू प्राइस इन्क्रिज भएर जुन रिटर्न अर्न गरिरहेको हुन्छ त्यसलाई चाहिँ हामी क्यापिटल गेन भन्ने हो। र क्यापिटल गेन यिल्ड क्यालकुलेसन गर्नको लागि यहाँ P1 minus P0 divided by P0 गरेर गर्ने, योबाट क्यापिटल गेन यिल्ड क्यालकुलेसन हुन्छ। अरू क्यापिटल गेनबाट कति पर्सेन्टेज रिटर्न कमाइरहेको छ भनेर क्यालकुलेसन गरेको हो क्या, यसमा अरू केही पनि गरेको छैन। र यही केसमा 500 रुपिजमा किनेको सेयर्स प्राइस इन्क्रिज भएर 750 रुपिज नै हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यहाँनिर 500 रुपिजमा किनिरहेको सेक्युरिटिजको प्राइस डिक्रिज भएर 400 रुपिजमा पनि पुग्न सक्छ। यसरी 500मा किनेको सेक्युरिटिजको प्राइस डिक्रिज भएर 400 रुपिज पुग्यो भने त्यति बेला चाहिँ उसलाई क्यापिटल लस भइरहेको हुन्छ है, 100 रुपिजको उसलाई लस भयो भनेर बुझ्ने हो र कहीँ कतै क्यापिटल गेन अर लस भनेर हुनसक्छ, बुझिराख्ने। र क्यापिटल गेन यिल्ड क्यालकुलेसन गर्नको लागि अर्को फर्मुला पनि युज गर्न सकिन्छ। त्यसलाई मैले सिजिवाई भनेर लेखिदिएँ। CGY is equal to KS minus DY भनेर लेखिरहेको। डिवाई भन्नुको मतलब डिभिडेन्ड यिल्ड। यसको मतलब इन्भेस्टरले वर्षै पछि डिभिडेन्डबाट पनि त रिटर्न कमाइरहेको हुन्छ है। स्टकमा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि उसले वर्षै पछि, ल सपोज मैले माथि टाइमलाइनमा 1 इयरको माथि रुपिस 20 भनेर लेखिदिएँ, त्यो डिभिडेन्डबाट कमाइरहेको इन्कम हो क्या। यसलाई चाहिँ हामी डिभिडेन्ड यिल्ड भनेर भन्छौँ र डिनोट गर्दाखेरि डिवाईले डिनोट गर्ने हो। DY is equal to D1 divided by P0 भनेर गरौँ। इफ क्वेसनले डिभिडेन्ड यिल्ड मात्र क्यालकुलेसन गर भनेको छ भने D1 divided by P0 भनेर गर्ने हो। बट स्पेसिफिक इयरको लागि डिभिडेन्ड यिल्ड क्यालकुलेसन गर भनेको छ भने, जस्तै डिभिडेन्ड यिल्ड क्यालकुलेसन गर फर सेकेन्ड इयर भनेर भनेको छ भने dividend yield is equal to यहाँनिर D2 divided by P1 भनेर गरेको हुनुपर्छ। ल यति चाहिँ सम्झिने। जुन इयरको डिभिडेन्ड यिल्ड क्यालकुलेसन गर्नको लागि सोधेको छ त्यही पिरियडको डिभिडेन्डलाई कन्सिडर गरेर क्यालकुलेसन गरेको हुनुपर्छ। जस्तै dividend yield for 5 year calculation गर भनेको छ भने यहाँनिर D5 divided by त्योभन्दा अगाडिको वर्षको डिभिडेन्ड that is P4 भनेर गर्नु पर्यो। एन्ड त्यस्तै गरेर dividend yield for 8th year calculation गर भनेर क्वेसनले कहीँ कतै सोध्यो भने डिभिडेन्ड यिल्ड 8th इयरको लागि क्यालकुलेसन गर्न यहाँनिर D8 divided by P7 भनेर गर्ने। ल योबाट क्यालकुलेसन भइदिन्छ, यहाँबाट बुझिराख्ने। र डिभिडेन्ड यिल्ड भन्नुको मतलब चाहिँ rate of return which is earn through dividend भनेर बुझिराख्ने। डिभिडेन्डको थ्रु चाहिँ उसले कति पर्सेन्टेज रिटर्न अर्न गर्दैछ त्यसलाई चाहिँ हामी डिभिडेन्ड यिल्ड भनेर भन्छौँ। र फाइनल्ली एउटा कन्सेप्ट लेखिरहेको, रेट अफ रिटर्न क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ, ओके, अर एचपिआर क्यालकुलेसन गर भनेर क्वेसनले सोधेको हुनसक्छ। Rate of return or HPR भनेर लेखौँ। एचपिआर क्यालकुलेसन गर्नको लागि or rate of return calculation गर्नको लागि जहिले पनि एउटै फर्मुला हो, ending price minus beginning price. अनि अब स्टकमा लगेर इन्भेस्टमेन्ट गरिरहेको छ भने उसले डिभिडेन्ड कमाइरहेको हुन्छ, त्यही भएर यहाँ D1 भनेर लेख अनि डिभाइडेड बाई P0। अब यहाँ D0 लेखेर क्यालकुलेसन गर्न पाइँदैन, इन्भेस्टमेन्ट गर्न जाने बित्तिकै कसैले पनि डिभिडेन्ड दिँदैन के, त्यही भएर डिभिडेन्ड कमाउने भनेको वर्षको अन्तिममा कमाउने हो। वर्षको अन्तिमको डिभिडेन्डलाई हामीले D1ले डिनोट गर्छौँ, त्यही भएर त्यहाँ D1 भनेर कन्सिडर गरेको हुनुपर्छ। ल यति कुरा बुझियो भने अब न्युमेरिकलमा जान सकिन्छ। न्युमेरिकल क्वेसनतिर लागौँ है त। क्वेसनले के भन्दैछ एकछिन क्वेसन बुझौँ एन्ड सोल्युसन गर्नतिर जाउँला। मैले यो एनालाइटिकल एन्सर क्वेसन्स 2078 क्वेसन नम्बर 19बाट डिस्कसन सुरु गरेँ, एकैछिन ध्यान दिएर हेरौँ। हेरौँ त क्वेसन के भन्दैछ। 2078 क्वेसन नम्बर 19 सबैले पल्टाउने है। 2078 भनेर दिएको छ अनि क्वेसन नम्बर 19 भनेर छ। क्वेसनतिर चाहिँ ध्यान दिनु पर्यो, क्वेसनले के भन्दैछ बुझ्नु पर्यो, then calculation गर्न सकिन्छ, केही पनि गाह्रो छैन। हेर त, this year Mero Nepal company paid its stock holders as annual dividend of rupees 30 भनेर भनेको छ। यहाँनिर हेर न, सबैभन्दा अगाडि this year भनेर भनेको छ अनि फेरि पछाडि पेड भनेर पनि भनेको छ। त्यसरी this year paid भन्छ भने यो D0 दिइरहेको र D0लाई जहिले पनि लेख्दाखेरि यहाँनिर डिभिडेन्ड पेड भनेर लेखिदियो, काम सकिहाल्छ। ल लेखौँ डिभिडेन्ड पेड। D0 कहीँ कतै छ भनेर आइडेन्टिफाई गरेको हो भने त्यसलाई D0 भनेर लेखिहाल्ने अरू डिभिडेन्ड पेड भनेर लेखिहाल्ने हो। Dividend paid is equal to rupees हाम्रो केसमा 30 भनेर दिएको छ। ल यहाँनिर 30 रुपिज भनेर लेखौँ। अनि a major brokerage firm recently put out a report stating that in its opinion, the company's annual dividend should grow at the rate of 10% per year for each of the next 3 years. अबको 3 वर्षसम्म चाहिँ त्यहाँ डिभिडेन्ड 10 पर्सेन्टेजले ग्रो हुन्छ भनेर दिएको छ। यहाँनिर लेखिराख ग्रोथ रेट। यसरी स्पेसिफिक इयर, कुनै एउटा पर्टिकुलर इयरसम्मको लागि मात्र ग्रोथ रेट प्रोभाइड गरिरहेको छ भने त्यसलाई डिनोट गर्दाखेरि जीले मात्र डिनोट गर्ने हो, जिएन भनेर नलेख्नु है। त्यहाँनिर 10% भनेर लेख, 10%ले अबको नेक्स्ट 3 इयर्ससम्म मात्र ग्रो हुन्छ भनेर दिएको छ। यहाँनिर नेक्स्ट 3 इयर्स भनेर लेखिदिने। यहाँनिर बुझ्नु पर्यो, केही वर्षसम्मको लागि मात्र क्वेसनले यसरी डिभिडेन्ड प्रोभाइड गरिरहेको छ भने त्यसलाई चाहिँ अर ग्रोथ रेट प्रोभाइड गरिरहेको छ भने त्यसलाई डिनोट गर्दाखेरि जीले डिनोट गर्नुपर्छ र कन्सट्यान्ट ग्रोथ रेट भनेको छ भने बल्ल त्यति बेला चाहिँ जिएनले डिनोट गर्ने हो। सधैँभरि ग्रो हुनेवाला रेट दिएको छ भने बल्ल त्यसलाई जिएनले डिनोट गर्नुपर्छ। त्यहाँ पछाडि हेर त लाइनमा के भन्दैछ, next 3 years and then level off and grows at the rate of 6% per year thereafter भनेर भनेको छ। त्यस पछाडि चाहिँ सधैँभरि यो 6 पर्सेन्टेजले ग्रो हुन्छ है भनेर दिएको छ। यसरी सधैँभरि ग्रो हुनेवाला रेट दिइरहेको छ भने बल्ल त्यसलाई चाहिँ हामीले जिएनले डिनोट गर्नुपर्छ। यहाँनिर ग्रोथ रेट भनेर लेख अनि ग्रोथ रेटलाई जिएन भनेर लेख्ने हो। GN is equal to 6% भनेर दिएको छ। यहाँनिर there after भनेर लेखे पनि हुन्छ, होइन भने इन्फाइनाइट भनेर लेखे पनि हुन्छ। There after or infinite भनेर लेखिराख्ने। 3 वर्षसम्म चाहिँ 10 पर्सेन्टेजले ग्रो हुन्छ, त्यस पछाडि चाहिँ डिभिडेन्ड सधैँभरि 6 पर्सेन्टेजले ग्रो हुन्छ है भनेर क्वेसनले प्रोभाइड गर्यो। अनि according to consensus estimate provided by analysis the stock beta is 1.4% भनेर दिएको छ। 1.4 है त्यो बिटा कोइफिसियन्ट भनेर लेख, यहाँनिर बिटा कोइफिसियन्ट भनेर लेख्नु र बिटा कोइफिसियन्टलाई डिनोट गर्दाखेरि बिटाले डिनोट गर्ने हो। Beta is equal to 1.4 भनेर दिएको छ। जुन कम्पनीको एनालाइसिस गरिरहेको थियो त्यो कम्पनीको बिटा कोइफिसियन्ट चाहिँ 1.4 हुन्छ भनेर भन्यो। अनि अर्कोमा risk free rate is 5% भनेर दिएको छ, that is RF भनेर दिइरहेको। लेखिहालौँ न रिस्क फ्री रेट, र कहीँ कतै रिस्क फ्री रेट नभनिकन टी बिल रेट भन्न सक्छ। त्यो टी बिल रेट भनेको पनि सेम त्यही रिस्क फ्री रेटै प्रोभाइड गरिरहेको र यसलाई डिनोट गर्दाखेरि आरएफले डिनोट गर्नुपर्छ। RF is equal to 5% भनेर लेख। And market return is 14% भनेर दियो। मार्केट रिटर्न भन्नुको मतलब आरएम भनेर प्रोभाइड गरिरहेको, यहाँनिर लेख मार्केट रिटर्न है। र मार्केट रिटर्न नभनिकन मार्केट प्रिमियम भनेको छ भने त्यो आरएम माइनस आरएफ दिइरहेको है। त्यसो भए यहाँ चाहिँ रिटर्न भनेको छ, that's why RM भनेर लेख्ने, RM is equal to 14% भनेर दियो। ल यहाँसम्म इन्फर्मेसन नोट डाउन गरेर सकियो। अब त्यसो भए ए नम्बरको क्वेसनतिर ध्यान दिउँ। क्वेसन नम्बर एले के भन्दैछ है, माथि क्वेसनमा हेर त, what is the required rate of return on this stock भनेर सोध्दैछ। Required rate of return calculation गर भन्नुको मतलब केएस क्यालकुलेसन गर भनेर सोधिरहेको। क्वेसनले जे सोधेको छ त्यसलाई लेख्नुपर्छ है। यहाँनिर पहिला सुरु रिक्वायर्ड रेट अफ रिटर्न भनेर लेख्ने हो, अनि त्यसपछि मात्र यसमा चाहिने फर्मुला युज गर्ने, अनि फर्मुलामा लगेर पोस्ट गर्नुपर्ने भ्यालुहरू छ भने सिधै लगेर पोस्ट गर्ने, फर्मुलामा लगेर पोस्ट गर्नुपर्ने भ्यालु छैन भने पहिला सुरु क्यालकुलेसन गरेर अरू फर्मुलामा लगेर राख्नुपर्ने भ्यालुलाई रेडी गरेर मात्र अनि पोस्ट गर्नुपर्छ। RF plus RM minus RF भनेर लेखिराख, because हामीलाई यहाँनिर बिटा कोइफिसियन्ट दिएको छ, रिस्क फ्री रेट दिएको छ, त्यही भएर सिएपिएम युज गरेर क्यालकुलेसन गर्ने हो। यहाँनिर RF plus RM minus RF multiply beta coefficient भनेर गर। आरएफ भनेको that is 5% अनि RM market return 14% minus RF भनेको अगेन 5% दिएको छ, अनि मल्टिप्लाई बिटा कोइफिसियन्ट 1.4 भनेर प्रोभाइड गरियो। त्यसपछि 14 माइनस 5 भनेर गरौँ 9 भनेर आउँछ, मल्टिप्लाई 1.4 गर त 12.6 प्लस 5 गर्दाखेरि 17.6% भनेर क्यालकुलेसन हुन्छ। लेखिदिने 17.6%। ल एक लाइन चाहिँ लेखिदिनुपर्छ। Hence required rate of return त्यो भनेको आरआरआर भनेर लेखिदिएँ मैले, इज 17.6% भनेर एक लाइन लेखिदिने। ल ए नम्बरको एन्सर कम्प्लिट भइहाल्छ। केही पनि गाह्रो थिएन। क्वेसनले के दिइरहेको र के क्यालकुलेसन गर्नको लागि सोधेको भन्ने कुरा थाहा भयो भने इजिली सल्भ गर्न सकिन्छ। अब बी नम्बरको क्वेसन हेरेर त के भन्दैछ, what is the maximum price you should be willing to pay for this stock भनेको मतलब यो कम्पनीको म्याक्सिमम भ्यालु चाहिँ कति हुन्छ क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेको हो क्या है। अर कोही इन्भेस्टरले चाहिँ यो स्टक पर्चेस गर्न गयो भने म्याक्सिमम उसले कति पेमेन्ट गर्न सक्छ त भनेर क्वेसनले सोध्दैछ। यहाँनिर बी भनेर लेख, that is value of the stock calculation गर्नको लागि सोधेको भ्यालु अफ the stock भनेर लेखिहाल्ने र भ्यालु अफ the स्टकलाई डिनोट गर्दाखेरि यस P0ले डिनोट गर्नुपर्छ। यहाँनिर P0 भनेर लेखिदिने। P0 is equal to what गर। अब कहीँ कतै P0 calculation गर्नुपर्ने छ भने त्यो पहिला सुरु कुन मोडल हो भनेर चाहिँ आइडेन्टिफाई गरिहाल्नुपर्छ क्या है। यहाँनिर हामीलाई क्वेसनले दुईटा ग्रोथ रेट दिइरहेको छ, एउटा 10% अर्को 6%। 10%ले 3 वर्षसम्म र 6%ले इन्फाइनाइट पिरियडसम्म भनेर दिएको थियो। यसरी क्वेसनमा दुईटा दुईटाभन्दा बढी ग्रोथ रेट हुने बित्तिकै त्यो सुपर नर्मल ग्रोथ मोडल हुन्छ र सुपर नर्मल ग्रोथ मोडल छ भने यहाँनिर टाइमलाइन बनायो भने धेरै सजिलो हुन्छ है। मैले यहाँ जिरो पिरियड लेखिदिएँ। जिरो पिरियडको हामीलाई क्वेसनले डिभिडेन्ड प्रोभाइड गरेको छ 30 रुपिस। मैले जिरो पिरियडको तल रुपिस 30 भनेर लेखेँ। अब जिरो पिरियडबाट 1 इयरमा जाने है, 1 इयरबाट फेरि 2 इयरमा जाने, 2 इयरबाट फेरि अगेन 3 इयर्समा जाने। ल, थर्ड इयरमा जाँदासम्म यो 10 पर्सेन्टेजले ग्रो भइरहेको हो। त्यसपछि प्लस 10 पर्सेन्टेज गर, अनि फेरि अर्कोमा प्लस 10 पर्सेन्टेज एन्ड अगेन फेरि अर्कोमा 10 पर्सेन्टेज, because 3 इयर्ससम्म 10 पर्सेन्टेजले ग्रो हुन्छ भनेको छ क्या। त्यही भएर यहाँनिर 1, 2, 3 इयर्ससम्म 10 पर्सेन्टेज र थर्ड इयर पछि चाहिँ सधैँभरि 6 पर्सेन्टेजले ग्रो हुन्छ भनेको छ। त्यसपछि थर्ड इयर पछाडि मैले थर्ड इयरबाट फोर इयरमा जाँदाखेरि 6 पर्सेन्टेज लेखिदिएँ। अनि फेरि फोर इयरबाट फाइभमा जाँदा, फाइभबाट सिक्समा जाँदाखेरि यो इन्फाइनाइट पिरियडसम्म चाहिँ 6 पर्सेन्टेजले ग्रो हुने हो। त्यसपछि इन्फाइनाइट पिरियड गरेर लास्टमा 6 पर्सेन्टेज भनेर लेखिदिने है। I think यहाँसम्म भयो। अब यति भयो भने यहाँबाट टर्मिनल पिरियड र होराइजन पिरियड आइडेन्टिफाई गरेको हुनुपर्छ। टर्मिनल पिरियड र होराइजन पिरियड आइडेन्टिफाई गर्ने भन्नुको मतलब कुन इयर पछि चाहिँ अर कुन इयर सकिसकेपछि चाहिँ एउटै रेटले डिभिडेन्ड ग्रो हुन सुरु हुन्छ, त्यसलाई चाहिँ हामी टर्मिनल अर होराइजन पिरियड भनेर भन्छौँ। यो केस अनुसार हेर्ने हो भने 0बाट 1मा जाँदाखेरि 10 पर्सेन्टेज, अगेन 1बाट 2मा 10 पर्सेन्टेज, 2बाट 3मा 10 पर्सेन्टेज, बट 3 इयरबाट 4 इयर्समा जाँदा र 4 इयर्सबाट सधैँभरि अगाडि बढ्दाखेरि चाहिँ 6 पर्सेन्टेज भनेर छ। यसको मतलब थर्ड इयर पछि सधैँभरि एउटै रेटले ग्रो हुन सुरु भएको हो क्या। त्यसो भए यो थर्ड इयरलाई चाहिँ हामी टर्मिनल पिरियड र होराइजन पिरियड भनेर भन्छौँ। यसकै बेसिसमा फर्मुला अब डिराइभ गर्नुपर्ने हुन्छ। यसको मतलब P0 is equal to D3सम्म पुग्नु पर्यो क्या। P0 is equal to D1 divided by 1 plus KS to the power 1 भनेर लेख्ने। ल, लेख्न सुरु गरिहालौँ। अनि फेरि अर्कोमा D2 divided by 1 plus KS to the power 2 भनेर गर्ने है। 1 plus KS to the power 2 भनेर लेखिराखौँ। अनि फेरि अगेन D3 भनेर गर्नु पर्यो, because हामी थर्ड इयरसम्म चाहिँ जानुपर्छ क्या। त्यहाँनिर थर्ड इयर भनेको टर्मिनल पिरियड र होराइजन पिरियड भनेर छ। अनि फेरि 1 plus KS to the power 3 र फाइनल्ली यसमा P3 भनेर लेख्ने हो। P3 divided by 1 plus KS to the power 3। हामी D3बाट अगाडि चाहिँ बढ्न पाउँदैनौँ, because D3 भनेको हाम्रो लागि टर्मिनल पिरियड र होराइजन पिरियड भनेर क्वेसनले प्रोभाइड गरेको छ। अब यहाँनिर यो D1 लगेर पोस्ट गर्नको लागि पहिला सुरु D1 calculation गर्नु पर्यो, D2, D3 र P3 calculate गर्नु पर्यो। अनि त्यसपछि मात्र हामीले यो फर्मुलामा लगेर भ्यालु पोस्ट गर्न पाउँछौँ, because हामीसँग D1 छैन क्या, D2 क्वेसनले दिएको छैन, D3 क्वेसनले दिएको छैन, P3 क्वेसनले दिएको छैन। त्यही भएर सबैभन्दा पहिले यो फर्मुलामा लगेर भ्यालु पोस्ट गर्नको लागि जुन नम्बर चाहिने हो त्यो चाहिँ क्यालकुलेसन गरेको हुनुपर्छ, अनि त्यसपछि मात्र पोस्टिङ गर्न पाइन्छ। त्यसो भए फर्स्ट भनेर लेखौँ and D1, D2, D3 calculation गर्नेतिर लागिहाल्ने। यहाँनिर फर्स्ट भनेर लेख। अब D1 calculation गर्नु पर्यो भने D1 is equal to D0 1 plus G भनेर लेख्ने हो एन्ड then calculation गर्ने। यहाँनिर किन जी लेखेको, D0बाट हामी D1मा जान लागिरहेको हो क्या। अब 0बाट 1 इयरमा जाँदाखेरि माथि टाइमलाइनमा हेर त ग्रोथ रेट 10 पर्सेन्टेज भनेर छ। त्यो 10 पर्सेन्टेजलाई हामीले जीले डिनोट गरेको थियो, त्यही भएर D0 1 plus G भनेर लेखेको। ओके, D0को ठाउँमा 30 भनेर लेखिहाल्ने अनि 1 प्लस जी भनेको 1 प्लस 0.10 भनेर गर्ने। ल, योबाट रुपिस 33 भनेर क्यालकुलेसन हुन्छ, D1 calculation भयो। अनि त्यस्तै गरेर अर्कोमा D2 भनेर क्यालकुलेसन गर्नु पर्यो। D2 calculation गर्नको लागि अगेन अगाडिको वर्षको अर प्रिभियस इयरको डिभिडेन्डको बेसिसमा क्यालकुलेसन गर्ने हो क्या। अनि D1 1 plus G भनेर लेख्ने, त्यो D1 भनेको भर्खरै क्यालकुलेसन गरेको 33 भनेर छँदैछ। अनि 1 प्लस जी भनेको हेर त्यहाँनिर है, D1बाट D2मा जान खोजेको, त्यो भनेको 1 इयरबाट 2 इयरमा जान खोजिरहेको, 1 इयरबाट 2 इयरमा जाँदाखेरि डिभिडेन्ड 10 पर्सेन्टेजले ग्रो भइरहेको छ। यसको मतलब यसमा पनि 0.10 लगेर पोस्ट गर्नुपर्छ। ल, 0.10 भनेर गरौँ। यो गर्दाखेरि यहाँबाट कति आउने रहेछ, क्यालकुलेटर चाहिँ थिच्ने है, सबैजनाले क्यालकुलेटर चाहिँ थिचेको हुनु पर्यो। त्यो गर्दा 36.3 रुपिज भनेर आइदिन्छ। लेखौँ 36.3। एन्ड then फेरि D3 भनेर क्यालकुलेसन गर्नु छ, हामीलाई D3 पनि त चाहिनेवाला छ नि। D3 is equal to फेरि D2 अनि 1 प्लस जी भनेर गर्ने हो। D2 भनेको भर्खरै क्यालकुलेसन गरेको भ्यालु लगेर पोस्ट गरिहाल 36.3 भनेर छ, अनि 1 प्लस जी भनेको 0.10 भनेर लेख्ने। यहाँनिर ध्यान दिने है, त्यो ग्रोथ रेट लेख्दाखेरि चाहिँ ध्यान दिएको हुनुपर्छ। D2बाट D3मा जान खोजिरहेको हो क्या, अनि सेकेन्ड इयरबाट थर्ड इयरमा जाँदाखेरि त माथिको टाइमलाइन हेर न, त्यहाँनिर 10 पर्सेन्टेजले ग्रो भइरहेको छ। यो गर्दाखेरि 36.3 मल्टिप्लाई 1.10 भनेर गर्ने, that is 39.93 भनेर क्यालकुलेसन हुन्छ। ल नोट डाउन गरिहाल्ने 39.93 भनेर। अब फेरि यहाँनिर D4 पनि क्यालकुलेसन गरिराख, because हामीलाई P3 calculation गर्नुपर्ने छ। अब D4 is equal to यहाँनिर लेखिराख्ने D3 अनि 1 प्लस GN भनेर लेख्ने हो है। त्यहाँनिर ध्यान दिनु पर्यो, D3बाट D4मा जान खोजिरहेको, माथिको टाइमलाइन हेर, D3बाट D4मा जाँदाखेरि 6 पर्सेन्टेजले ग्रो भइरहेको छ। त्यो 6 पर्सेन्टेज भनेको सधैँभरि ग्रो हुनेवाला रेट हो, त्यसलाई हामीले GNले डिनोट गरेको थियो, त्यही भएर यहाँ पनि D1 भनेर GN भनेर लेखेको। अब यहाँनिर 39.93 को 39.93 भनेर लेख्ने हो है, अनि 1 प्लस GN को ठाउँमा 1 प्लस 0.06 भनेर लेखिराख। ल योबाट कति आउने रहेछ क्यालकुलेसन हुन्छ है, that is कति आउँछ क्यालकुलेसन गरेर हेर्नु, 42.3258 भनेर आउँछ। लेख न रुपिज 42.3258 भनेर, 42.3258 भनेर लेख्ने हो, काम सकिहाल्छ। यहाँसम्म I think भयो। अब क्यालकुलेसन गर्नुपर्ने भनेको P3 हो क्या है। P3 calculation गर्नको लागि अब यहाँ यसरी जुन पिरियडको प्राइस क्यालकुलेसन गर्नको लागि सोधेको छ त्यो इयर पछिको ग्रोथ रेट हेर्ने हो क्या हामीले। यहाँनिर मैले फेरि अर्को टाइमलाइन बनाएँ, यो बनाउनु पर्दैन, यहाँनिर बुझाउनको लागि मात्र हो। यहाँनिर 0 पिरियडबाट 1 इयरमा जाँदाखेरि ओके 10 पर्सेन्टेज, 1 इयरबाट 2 इयरमा जाँदाखेरि अगेन 10 पर्सेन्टेज, 2 इयरबाट थर्ड इयरमा जाँदाखेरि अगेन 10 पर्सेन्टेजले ग्रो हुन्छ, बट थर्ड इयरबाट 4 इयरमा जाँदाखेरि यहाँनिर 10 पर्सेन्टेजबाट घटेर 6 पर्सेन्टेजले मात्र डिभिडेन्ड ग्रो सुरु हुन्छ। अनि त्यस्तै गरेर 4 इयरबाट फिफ्थ इयरमा जाँदाखेरि फेरि 4 इयरबाट फिफ्थ इयरमा जाँदा पनि अगेन 6 पर्सेन्टेजले इन्फाइनाइट पिरियडसम्म यो 6 पर्सेन्टेजले ग्रो हुने हो क्या। सधैँभरि डिभिडेन्ड 6 पर्सेन्टेजले ग्रो हुन्छ थर्ड इयर पछि। यसको मतलब जुन पिरियडको हामीलाई प्राइस क्यालकुलेसन गर्नुपर्ने छ त्यो पिरियडबाट यसरी हेर्ने हो क्या, अगाडितिर एरो फर्काएर हेर्ने हो है। भनेको नेक्स्ट इयरतिर हेर्नु पर्यो। नेक्स्ट इयरतिर हेर्ने हो भने यो थर्ड इयरबाट त सधैँभरि एउटै रेटले ग्रो हुन्छ, यो कन्सट्यान्ट ग्रोथ मोडल भनेर हुन्छ। त्यसो भए कन्सट्यान्ट ग्रोथ मोडलको लागि हामीसँग फर्मुला छ D4 divided by KS minus GN, लेखिराखौँ D4 divided by KS minus GN भनेर। अब मैले यो टाइमलाइनको तल लगेर भ्यालु पोस्ट गरेँ है। D4 भनेको अघि भर्खरै क्यालकुलेसन गरेको that is 42.3258 ल्याएर पोस्ट गर न माथिको भ्यालु, अनि डिभाइडेड बाई KS, KS भनेको ए नम्बरमा क्यालकुलेसन गरेको that is 0.176 or 17.6 percentage थियो माइनस ग्रोथ रेट, त्यो भनेको कन्सट्यान्ट ग्रोथ रेट हो 0.06 भनेर गर्ने। ल योबाट क्यालकुलेसन हुन्छ, कति आउने रहेछ क्यालकुलेटर थिच 364.88 भनेर आइदियो, लेख रुपिस 364.88 भनेर है। यति गरिसकेपछि अब फर्मुलामा लगेर भ्यालु पोस्ट गर्नको लागि चाहिने सबै आइटमहरू रेडी भयो, फर्मुलामा लगेर भ्यालु पोस्ट गर्न सकिन्छ है। अब अगेन भनेर लेख, त्यही फर्मुलामा लगेर भ्यालु पोस्ट गर्नुपर्ने हो भने यहाँनिर अगेन भनेर लेखौँ। अब P0 is equal to D1, D1 भनेको यहाँनिर 33 भनेर क्यालकुलेसन गरेको छ, अनि डिभाइडेड बाई 1 प्लस KS भनेको 1 प्लस 0.176 भनेर गर्नु पर्यो, अनि टु the power 1। अनि फेरि अर्कोमा D2 भनेको 36.3 रुपिज भनेर क्यालकुलेसन गरेको छ, त्यसो भए यहाँनिर 36.3 भनेर लेखिराख, 36.3 अनि डिभाइडेड बाई 1 प्लस केएसको ठाउँमा यहाँनिर 1 प्लस 0.176 भनेर गर्ने हो, टु the power 2 भनेर लेख। अनि सेम फेरि D3 भनेको 39 पोइन्ट समथिङ क्यालकुलेसन गरेको छौ, हेर त 39 point I think 93 भनेर छ, अनि डिभाइडेड बाई 1 प्लस KS भनेको 1 प्लस 0.176, अगेन त्यही हो क्या, अनि टु the power 3 र P3 चाहिन्छ लास्टमा गएर, because terminal period 3 इयर्ससम्म थियो। अब यहाँ P3 भनेको 364.88 भनेर छ, डिभाइडेड बाई के 1 प्लस KS गर्नु पर्यो। ल लेख 1 प्लस 0.176 टु the power 3 भनेर गरिदिने, योबाट P0 calculation भइहाल्छ। अब एकैचोटि आउँछ भने एकैचोटि गरौँ, आउँदैन भने स्टेप बाई स्टेप लेख्दै जाने कति कति आउने रहेछ है। डिभाइड गर्दै जाऊ, 33 डिभाइडेड बाई 1.176 है। अनि टु the power 1 भनेर गर्ने, त्यो गर्दाखेरि कति आउँछ? अनि प्लस गर है, प्लस गरेर 36.3 divided by 1.176 to the power two भनेर गर्ने, त्यो गर्दाखेरि कति आयो? Plus 39.93 divided by 1.176 to the power 3 र फाइनल वान भनेको 364.88 divided by 1.176 to the power 3 भनेर लेखिदियो। 303.21 भनेर आउने रहेछ। लेखिदिने एन्सर है, P0 is equal to rupees 303.21 भनेर आयो। यो नै हाम्रो लागि P0 भनेर हुन्छ। अब hence maximum value that an investor willing to pay is rupees 303.21 भनेर एक लाइन चाहिँ लेखिदियो है। यति गरिसकेपछि हाम्रो काम सकियो, क्यालकुलेसनको पार्ट भयो। अब सी नम्बरको क्वेसन हेर त के भन्दैछ है। सी नम्बरमा define dividend yield and capital gain yield। ल हेर, डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्डलाई डिफाइन गर भनेर भन्दैछ। त्यहाँनिर ल्याङ्ग्वेज लेख्ने हो। अनि what is the dividend yield and capital gain yield in year 4 भनेर सोध्दैछ। डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड क्यालकुलेसन गर्दाखेरि इयर 4 को लागि क्यालकुलेसन गर भनेर सोधियो। पहिला सुरु त डिभिडेन्ड यिल्ड के हो र क्यापिटल गेन यिल्ड के हो भनेर यहाँनिर डिफाइन गरौँ। डिभिडेन्ड यिल्ड भन्नुको मतलब rate of return which is earn through dividend भनेर गर्ने हो है। यहाँनिर सी नम्बर भनेर लेख, अनि लेख न rate of return, okay, which is RR भनेर लेखेको छु। त्यो रिटेन्सन रेसियो नलेख्ने है, रिटेन्सन रेसियो होइन नि, त्यो भनेको रेट अफ रिटर्न भन्न खोजेको। Rate of return which is earn through भनेर लेख, which is earn भनेर लेखिराख, अर्न थ्रु डिभिडेन्ड भनेर लेख, earn through dividend, earn through dividend भनेर लेख, earn through dividend is called भनेर लेख, is called dividend yield. ल, यसरी डिभिडेन्डबाट जुन रिटर्न कमाइरहेको हुन्छ त्यसलाई चाहिँ हामी डिभिडेन्ड यिल्ड भनेर भन्ने हो। मैले यिल्डको YLD भनेर लेखिदिएको छु। अनि अन the other hand लेखे नि हुन्छ, अर एडिसनल्ली भनेर लेखे पनि हुन्छ। मैले एडिसनल्ली भनेर लेखिदिएँ। एडिसनल्ली CGY भनेको मतलब क्यापिटल गेन यिल्ड पनि सोधेको छ नि त, त्यही भएर क्यापिटल गेन यिल्ड भनेर लेख, is the rate of return भनेर लेख, is the rate of return which is earned by appreciation in the price भनेर लेख है। Capital gain yield is the rate of return which is earned by भनेर लेखिराख, which is earned by लेख न है, earned by increase in price or appreciation in price भनेर लेख, earned by appreciation भनेर लेखिदिएँ मैले, appreciation in price भनेर लेख्नु। यति गरिसकेपछि काम सकिन्छ। त्यो भनेको मतलब डिभिडेन्डबाट वर्षै पछि जुन रिटर्न कमाइरहेको छ त्यसलाई चाहिँ हामी डिभिडेन्ड यिल्ड भनेर भन्ने हो। र प्राइसमा इन्क्रिज भएर जुन रिटर्न कमाइरहेको छ त्यसलाई चाहिँ हामी क्यापिटल गेन यिल्ड भनेर भन्छौँ। यति लाइन लेख्ने। अब यो क्वेसनमा पहिला सुरु त डिभिडेन्ड यिल्ड क्यालकुलेसन गर्नको लागि सोधेको छ, त्यो पनि इयर 4 को लागि क्यालकुलेसन गर्नको लागि सोधेको। Dividend yield for 4 year भनेर लेखिराख। डिभिडेन्ड यिल्ड फर इयर 4 लेखे पनि हुन्छ, 4 इयर भनेर लेखे पनि हुन्छ। मैले इयर 4 भनेर लेखिदिएँ। अब डिभिडेन्ड यिल्ड 4 इयरको लागि क्यालकुलेसन गर्नुपर्ने छ भने त्यति बेला D4 divided by P3 भनेर चाहिन्छ। हामीले D4 माथि नै क्यालकुलेसन गरिसकेको हो कि है। त्यसो भए माथि जुन डिभिडेन्ड क्यालकुलेसन गरेको छ त्यसलाई ल्याएर यहाँ पोस्ट गर्ने। हेर त माथि कति क्यालकुलेसन गरेको छ, D4 भनेर 42.3258 भनेर क्यालकुलेसन गरेको रहेछ। त्यसलाई यहाँ ल्याएर पोस्ट गरौँ 42.3258 भनेर, अनि डिभाइडेड बाई P3। P3 भनेको अघि भर्खर माथि भ्यालु लगेर पोस्ट गर्नको लागि क्यालकुलेसन गरेको छौँ, त्यो भनेको 364.88 भनेर आएको थियो। ल लगेर पोस्ट गर 364.88। यो गर्दाखेरि यहाँबाट कति आउने रहेछ, 11.6% भनेर आउँछ। ल उसले टोटल रिटर्नको 11.6% चाहिँ डिभिडेन्डबाट कमाइरहेको छ भन्न खोजेको हो है। यो गरिराख्ने। र यही क्वेसनमा फेरि CGY भनेर क्यालकुलेसन गर्नु छ अरू क्यापिटल गेन यिल्ड भनेर क्यालकुलेसन गर्ने हो। क्यापिटल गेन यिल्ड क्यालकुलेसन गर्नको लागि if required rate of return पनि छ र डिभिडेन्ड यिल्ड पनि हामीले क्यालकुलेसन गरिसकेको भने केएस माइनस DY भनेर लेखिदिने, योबाट क्यालकुलेसन हुन्छ। हेर त केएस माइनस DY भनेर गर, केएस भनेको 17.6% भनेर क्यालकुलेसन गरेको अनि माइनस डिभिडेन्ड यिल्ड भनेको भर्खरै क्यालकुलेसन गरेको पार्ट that is 11.6%, योबाट 5% भनेर क्यालकुलेसन हुन्छ, CGY calculation भयो है त। अब यही क्वेसनको डी नम्बरमा क्वेसनले के भन्दैछ, एकैछिन त्यो डी नम्बरतिर पनि ध्यान दिउँ। हेर त अलिक क्वेसन अलिकति तल छ, एकैछिन लाएर ध्यान दिने है। के भन्दैछ हेरौँ। Now assume that after year 3 dividend stop growing all together, what is the stock's intrinsic value भनेर सोध्दैछ। अघिको केसमा के थियो हेर न, 3 इयर्स पछि सधैँभरि 6 पर्सेन्टेजले ग्रो हुन्छ है भनेर बी नम्बरमा भनेको थियो। बट डी नम्बरको केसमा थर्ड इयर पछि चाहिँ डिभिडेन्ड ग्रो हुन नै बन्द हुन्छ भनेर भनियो। त्यो भनेको मतलब यहाँनिर यो टाइमलाइन बनाइहाल्ने। ओके, जिरो पिरियड भनेर दिएको थियो। जिरो पिरियडबाट वान इयरमा जाँदाखेरि 10% थियो, यो जस्ताको त्यस्तै 10% नै हो के। अनि वान इयरबाट टु इयरमा जाँदा पनि 10% भनेर थियो, यो जस्ताको त्यस्तै 10 पर्सेन्टेजको 10% हो। फेरि वान इयरबाट टु इयर, टु इयरबाट थर्ड इयरमा जाँदा पनि 10% नै थियो, यसलाई पनि यहाँनिर 10% भनेर लेख। बट क्वेसनमा अब बल्ल चाहिँ थर्ड इयर पछिको चाहिँ चेन्ज हो क्या है। थर्ड इयर पछि अघि सधैँभरि 6 पर्सेन्टेजले ग्रो हुन्छ भनेको थियो, अब चाहिँ थर्ड इयर पछि सधैँभरि 0 पर्सेन्टेजले ग्रो हुन्छ भनेर भन्दैछ। ए, यहाँनिर फोर इयरमा जाँदाखेरि 0 पर्सेन्टेज, अनि फोर इयरबाट फाइभ इयरमा जाँदाखेरि फेरि 0 पर्सेन्टेजले डिभिडेन्ड ग्रो हुन सुरु हुन्छ, इन्फाइनाइट पिरियडसम्म चाहिँ जिरो पिरियडले ग्रो हुन्छ भनेर भन्दैछ। मैले यहाँ इन्फाइनाइट पिरियड गरिदिएँ, इन्फाइनाइट पिरियडसम्म प्लस 0 पर्सेन्टेज भनेर लेख। अब यसमा पनि दुईवटा रेट हो क्या है, त्यो एउटा 10% भयो, अर्को 0% भयो। यसमा पनि तिमीले super normal growth model treat गर्नुपर्छ। त्यो 0% पनि त रेट हो नि है, त्यहाँनिर एउटा 10% छ, अर्को 0% भनेर छ, छुट्टेको छ क्या। त्यसो भए यहाँनिर थर्ड इयर हाम्रो लागि टर्मिनल पिरियड र होराइजन पिरियड भनेर हुन्छ। थर्ड इयरसम्मको लागि D1, D2, D3 भनेर चाहियो र जिरोबाट वानमा जाँदाखेरि त्यही 10 पर्सेन्टेजले ग्रो भएको माथिकै डी वानले काम चल्छ क्या। त्यहाँनिर हामीले डी वान माथि नै क्यालकुलेसन गरेको, त्यसमा पनि त 10 पर्सेन्टेजले नै ग्रो गरेर क्यालकुलेसन गरेको D1 is equal to 33 भनेर छ। अनि D2 is equal to, हेर त माथि नै क्यालकुलेट गरेको पार्टले चल्छ, यसमा पनि त्यही 10 पर्सेन्टेजले ग्रो भएको थियो, माथि पनि त्यही 10 पर्सेन्टेजले ग्रो भएको थियो, 36.3 भनेर लेखिराख। एन्ड डी थ्री भनेर चाहिन्छ। ओके, डी थ्री भनेको त्यही 10 पर्सेन्टेजले नै ग्रो भइसकेपछिको रेट हो, that is 39.93 भनेर क्यालकुलेसन गरेको थियो, यसमा 39.93 भनेर लेख्ने। ओके, यहाँसम्म त केही पनि प्रब्लम छैन। बट यहाँनिर डी फोर पनि क्यालकुलेसन गरेका छौँ। यो केसमा हेर त थर्ड इयरबाट फोर्थ इयरमा जाँदाखेरि डिभिडेन्ड 0 पर्सेन्टेजले ग्रो भइरहेको छ। यो भनेको D4 is equal to D3 one plus GN भनेर गर्ने हो। जिएन भनेको यो केसको लागि 0 पर्सेन्टेज हो के है, त्यहाँनिर सधैँभरि 0 पर्सेन्टेजले ग्रो भइरहेको छ। डी थ्री भनेको 39.93 भनेर क्यालकुलेट गरेको, अनि वान प्लस जिएन भनेको सधैँभरि ग्रो हुनेवाला rate that is 0 percentage भनेर छ। यो गर्दाखेरि यहाँबाट रुपिस 39.93को 39.93 भनेर आउँछ। यसमा डिभिडेन्ड चेन्ज हुँदैन, 0 पर्सेन्टेजले ग्रो हुन्छ भने हो नि त, त्यही भएर त्यहाँनिर डिभिडेन्डमा केही पनि चेन्ज हुनेवाला छैन। डी थ्री जति हो डी फोर पनि त्यति नै हुन्छ, डी फाइभ पनि अब त्यति नै हुन्छ, डी सिक्स पनि त्यही हो। इन्फाइनाइट पिरियडसम्म डिभिडेन्ड त्यति नै हुन्छ 39.93। अब यो केसमा मेन भनेको पी थ्री क्यालकुलेसन गर्नुपर्ने हो क्या। पी थ्री क्यालकुलेसन गर्नको लागि फेरि यसमा पनि D4 divided by KS minus GN भनेर गर्ने हो, because third year पछि सधैँभरि 0 पर्सेन्टेजले ग्रो हुन सुरु हुन्छ। अब त्यसो भए डी फोर भनेको भर्खरै क्यालकुलेसन गरेको 39.93 भनेर छ, लगेर भ्यालु पोस्ट गर 39.93 अनि divided by KS minus GN। KS भनेको हेर त 17.6% क्यालकुलेसन गरेको छ, 0.176 माइनस जिएन भनेको constant growth rate that is 0 भनेर लेख्ने। ल यति गरौँ, 39.93 divided by 0.176, त्यो गर्दाखेरि 226.875 भनेर आउँछ। लेखिदेऊ न 226.875 भनेर आयो। यो भयो पी थ्री। अब बल्ल यहाँ पनि पी जिरो क्यालकुलेसन गर्ने फर्मुलामा लगेर भ्यालु पोस्ट गर्न सकिन्छ। फर्मुला चाहिँ लेखौँ ल। यसमा पनि P0 is equal to D1 divided by 1 plus KS to the power 1, त्यही हो क्या फर्मुला, यसमा नो चेन्ज है, because यसमा पनि त दुईवटा ग्रोथ रेट छ नि त, एउटा 10% अर्को 0%। यो पनि त सुपर नर्मल ग्रोथ मोडल हो। त्यसो भए यहाँनिर D1 divided by 1 plus KS divided to the power 1 अनि फेरि D2 divided by 1 plus KS to the power 2 भनेर लेख। एन्ड then फेरि यहाँनिर डी थ्री भनेर गरिराख्ने, D3 divided by 1 plus KS to the power 3 भनेर लेखौँ। अनि फाइनल वान भनेको लास्टमा पी थ्री भनेर लगेर एडजस्ट गर्नुपर्छ, P3 divided by 1 plus KS to the power 3 भनेर लेख।
क्यालकुलेसन हुन्छ है। ल गर त, डी वान भनेको अघिकै भ्यालु हो क्या, that is 33 भनेर छ। डी वानको ठाउँमा 33 भनेर लगेर पोस्ट गरिहाल्ने। यहाँनिर मैले 33 भनेर लेखिदिएँ। अनि one plus KS, one plus KS भन्नुको मतलब one plus 0.176 भनेर छ टु the power one. अनि फेरि डी टू, डी टू भनेको 36.3 भनेर छ, लगेर पोस्ट गरिहाल 36.3। अनि डिभाइडेड बाई फेरि अगेन वान प्लस केएस भनेको 0.176 to the power two भनेर लेखिराख। डी थ्री पनि त्यही हो, माथि जुन युज गरेको त्यही पार्ट युज गर्ने हो, that is 39.93 भनेर थियो, पोस्ट गरौँ 39.93 अनि divided by one plus KS that is one plus 0.176 and यसको पावर थ्री भनेर लेख्ने। एन्ड पी थ्री भनेको चाहिँ भर्खरै क्यालकुलेसन गरेको है। पी थ्रीलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ because third year पछि त ग्रोथ रेट नै चेन्ज भएको छ नि त, अनि त्यही भएर पी थ्री पनि चेन्ज गर्नु पर्यो। ल 226.875 divided by one plus KS भनेको one plus 0.176 to the power three भनेर लेख्ने। यहाँबाट कति आउने रहेछ क्यालकुलेसन गरौँ है। गर त, अगाडिको 33 divided by 1.176 to the power one गर, कति आउँछ। अनि plus 36.3 divided by 1.176 to the power two भनेर गर। एन्ड नेक्स्ट वान भनेको 39.93 divided by 1.176 to the power three भनेर गर्ने र फाइनलमा गएर 226.875 divided by 1.176 to the power three गरिदिने। यो गर्दाखेरि 218.36 भनेर आउने रहेछ, लेखिदियो 218.36 भनेर। ल 218.36। र लास्टमा गएर एक लाइन चाहिँ लेख्नुपर्छ, if there is a 0 percentage in growth rate है after year 3, then value of the stock for zero period is rupees 218.36 भनेर लेख्ने है। यो एक लाइन चाहिँ तिमीले लेखिदिनु। ल यहाँसम्मको क्वेसन आयो भने 15 मार्क्स आयो, केही पनि गाह्रो थिएन। क्वेसनले के दिइरहेको छ भनेर चाहिँ बुझ्नु पर्यो अरे क्या, अनि क्वेसनले के सोधिरहेको भनेर चाहिँ थाहा हुनु पर्यो, क्यालकुलेसन गर्न सकिन्छ। ल यहाँसम्म भयो भने अब म अर्को क्वेसनमा जान्छु। योभन्दा ठ्याक्कै पछाडिको क्वेसन 2077 क्वेसन नम्बर 19 भनेर छ। एकैछिन म यहाँ क्वेसन रेडी गरिहाल्छु, then फेरि डिस्कसन सुरु गरौँला है। ल 2077 क्वेसन नम्बर 19 को क्वेसन हेर्ने ल। अब सबैजनाले 2077 क्वेसन नम्बर 19 भनेर छ। अहिले भर्खरै डिस्कस गरेको क्वेसनको ठ्याक्कै पछाडिको क्वेसन हो 2077 क्वेसन नम्बर 19। हेरौँ त के भन्दैछ। Assume you have generated the following information about the stock of JBL company भनेर त्यहाँनिर केही इन्फर्मेसन प्रोभाइड गरेको छ। सेकेन्ड लाइनबाट पढ्न सुरु गर। The company's latest dividend of rupees 40 a share भनेर भन्छ। त्यो भनेको मतलब लेटेस्ट डिभिडेन्ड भन्छ भने that is D0 भन्न खोजेको। D0 भनेर आइडेन्टिफाई गर्ने बित्तिकै त्यहाँनिर डिभिडेन्ड पेड भनेर थाहा भइहाल्नुपर्छ है, अरू डिभिडेन्ड पेड भनेर लेखिहाल्ने हो। ल यहाँनिर डिभिडेन्ड पेड लेख, यसलाई D0 भनेर लेख्ने अनि D0 is equal to rupees 40 भनेर दिएको छ, लेखिराखौँ रुपिज 40। एन्ड then अर्कोमा हेर त के भन्छ फेरि, 40 a share are expected to grow to rupees 43.2 भनेर भन्छ। भनेको मतलब अर्को वर्षमा जाँदाखेरि चाहिँ डिभिडेन्ड ग्रो भएर 43.2 रुपिसमा पुग्छ है भनेर भन्दैछ। That is expected dividend for first year भन्न खोजेको or expected dividend for next year भन्न खोजेको छ। यहाँनिर लेखिराख expected dividend for next year भनेर लेख। Okay, expected dividend for next year भनेर लेख्नु। यो नेक्स्ट इयरको लागि डिभिडेन्ड भनेर प्रोभाइड गरेको। नेक्स्ट इयरको डिभिडेन्ड छ भने त्यसलाई D1 ले डिनोट गर्नुपर्छ। लेखिराखौँ न, D1 is equal to rupees 43.2 भनेर दिएको छ, रुपिज 43.2 भनेर लेख्ने। ल यहाँसम्म भयो। अनि फेरि अर्कोमा नेक्स्ट इयर टु रुपिज 46.7 भन्छ। त्यो भनेको मतलब अब फेरि फर्स्ट इयरको डिभिडेन्ड चाहिँ 43.2 छ, त्योभन्दा अर्को वर्ष चाहिँ फेरि नेक्स्ट इयर चाहिँ फेरि डिभिडेन्ड यतिमा पुग्छ भनेर त्यहाँनिर 46.7 भनेर दिएको छ। त्यसपछि expected dividend for next year भनेर लेख, फेरि एक्सपेक्टेड डिभिडेन्ड भनेर लेख, expected dividend for next year भनेर लेख्नु है। फर नेक्स्ट इयर भनेर लेखिराख। That is हामीलाई D2 भनेर प्रोभाइड गरेको, D2 भनेर लेख्ने। D2 is equal to rupees 46.7 भनेर दिएको छ, लेखिराख्ने 46.7। And then फेरि अर्कोमा हेर त क्वेसनले के भन्दैछ है, the year after that and 2 rupees 450.4 in year 3 भनेर भन्छ। त्यसपछि इयर थ्रीमा चाहिँ 50.4 रुपिज डिभिडेन्ड हुन्छ है भनेर भन्यो। त्यसो भए यहाँनिर डिभिडेन्ड फर इयर थ्री भनेर लेख, डिभिडेन्ड फर इयर थ्री है, डिभिडेन्ड फर इयर भनेर लेख थ्री। यो भनेको इयर थ्रीको डिभिडेन्ड हो भने यसलाई डिनोट गर्दाखेरि डी थ्रीले डिनोट गर्नु पर्यो, is equal to rupees 50 point something दिएको छ, लेखिदियो 50.4 दिएको रहेछ, यसलाई नोट डाउन गर्ने। यहाँसम्म भयो, केही पनि गाह्रो छैन। ओके, जस्ट ओन्ली हामीलाई D0, D1, D2 र D3 provide गरेको हो। अनि the price of the stock is expected to rise from rupees 565 its current price भनेर भनेको छ। त्यसपछि करेन्ट प्राइस भनेर नोट डाउन गरिहालौँ न है। करेन्ट प्राइस भन्छ भने त्यो आजको प्राइस प्रोभाइड गरिरहेको, यहाँनिर लेखिहाल्ने करेन्ट प्राइस भनेर। यसलाई डिनोट गर्दाखेरि P0ले डिनोट गर्नु पर्यो। करेन्ट प्राइस भन्छ, ओके, इन्ट्रेन्सिक भ्यालु भन्छ, सेलिङ प्राइस भन्छ भने त्यो सबै P0 provide गरिरहेको हुन्छ। P0 is equal to rupees हेर त 565 भनेर दिएको छ, यसलाई नोट डाउन गरिहालौँ। र अर्कोमा 2 rupees 777.50 भनेर दिएको छ, that is year थ्रीको प्राइस दिएको हो क्या। हेर न, 2 rupees 777 in year 3 भनेर दिएको छ। त्यसपछि price at the end of year 3 भनेर लेख है, stocks price or price of the stock भनेर लेख, at the end भनेर लेख, एन्ड अफ इयर थ्री भनेर लेख्ने। इयर थ्रीको अन्तिममा जाँदाखेरि चाहिँ यसको प्राइस 777 हुन्छ है भनेर भन्यो। त्यसपछि P3 is equal to 777.5 भनेर लेखिदियो। ल, यहाँसम्म I think भयो। अब त्यसो भए हेर त ए नम्बरमा के भन्दैछ, युजिङ डिभिडेन्ड डिस्काउन्ट मोडल भनेको मतलब त्यो D1 divided by 1 plus KS to the power 1 हुनसक्छ, or D1 divided by KS minus GN हुनसक्छ, अर्को भनेको डी डिभाइडेड बाई केएस हुनसक्छ। डिभिडेन्ड डिस्काउन्ट मोडल भन्नुको मतलब डिभिडेन्ड युज गरेर त्यहाँनिर प्राइस क्यालकुलेसन गर भनेर सोध्दैछ। हेर्नु question, using dividend discount model and the required return of 15%, what is the intrinsic value per share of the company's stock भनेर सोध्छ। हामीलाई त्यही P0 calculation गर्नको लागि सोधेको। यहाँनिर पहिला सुरु ए नम्बर भनेर लेखिराख, रिक्वायर्ड रेट अफ रिटर्न क्वेसनले प्रोभाइड गरेको छ। If required rate of return RRR भनेर लेख, यसलाई डिनोट गर्दाखेरि केएसले डिनोट गर्ने हो, KS is equal to 15% भनेर लेखिहाल्ने। If KS is equal to 15% हुने हो भने त्यसको इन्ट्रेन्सिक भ्यालु कति हुन्छ त क्यालकुलेसन गर भनेर सोधिरहेको छ। त्यसो भए यहाँनिर लेख न इन्ट्रेन्सिक भ्यालु भनेर लेख। इन्ट्रेन्सिक भ्यालु भनेर सोध्छ भने त्यो हामीलाई P0 calculation गर्नको लागि सोधिरहेको। त्यसो भए इन्ट्रेन्सिक भ्यालु गर अनि P0 गर, P0 is equal to what। र कहीँ कतै P0 calculation गर्नुपर्ने छ भने कुन मोडल हो भनेर आइडेन्टिफाई गरिहाल्नुपर्छ। यो केसमा सधैँ यहाँनिर हामीलाई P3 provide गरेको छ क्या, एउटा P0 दिएको छ, अर्को P3 भनेर दिएको छ। यसरी P0 बाहेक अरू पिरियडको प्राइस पनि प्रोभाइड गरिरहेको छ भने त्यो सधैँभरि सुपर नर्मल ग्रोथ मोडल हुन्छ। अरू सुपर नर्मल ग्रोथ मोडलवाला कन्सेप्ट युज गरेर हामीले भ्यालुएसन गर्नुपर्छ भनेर भनेको थिएँ। त्यसपछि P3 दिइरहेको छ भने यस सुपर नर्मल ग्रोथ मोडलवाला फर्मुला युज गर्ने र क्यालकुलेसन गरिदिने। P0 is equal to हामीलाई थाहा छ नि त D1 divided by 1 plus KS to the power 1 भनेर गर्नुपर्छ। अब P3 भनेर दिएको छ भने हामी D3सम्म जानुपर्छ। यहाँनिर लेखिराख D1 divided by 1 plus KS to the power 1 अनि फेरि plus D2 divided by 1 plus KS to the power 2, again D3 divided by 1 plus KS to the power 3 भनेर गर्ने र फाइनलमा गएर P3 भनेर लेख्नुपर्छ। Because हामीसँग लास्ट भनेकै P3 छ क्या, त्योभन्दा अगाडिको प्राइस छैन, त्यही भएर D3सम्म मात्र जाने है। ल P3 divided by 1 plus KS to the power 3 भनेर गर्ने। अब सबै इन्फर्मेसन क्वेसनले दिएको छ, यसमा लगेर रेडिमेड भ्यालुलाई सब्सटिट्युट गर्ने काम मात्र हो। पोस्ट गर्न सुरु गर न। हेर त D1 भनेर क्वेसनले कति प्रोभाइड गरेको छ, that is 40 भनेर दिएको छ भन्ने लाग्छ, अरू 43.2 दिएको छ। माथि हेर न D1 भनेर हामीले कुनलाई लेखेको छौँ, 43.2 भनेर लेखेको रहेछ। ल 43.2लाई लगेर पोस्ट गरिदेऊ है, अनि डिभाइडेड बाई 1 प्लस केएस क्वेसनले दिएको हो क्या, that is 1 plus 0.15 to the power 1। त्यस्तै गरेर D2 भनेर 46.4 दिएको छ हेर त, अरू 46.7 भनेर दिएको छ। ल 46.7 divided by 1 plus KS भनेको 1 plus 0.15 to the power 2 भनेर लेखिराख्ने है। अनि फेरि D3 भनेर त्यहाँनिर हेर त 50 पोइन्ट कति प्रोभाइड गरेको छ है, 50.4 भनेर दिएको रहेछ। ल 50.4 अनि डिभाइडेड बाई 1 प्लस केएस। तिमीले गिभन इन्फर्मेसन चाहिँ हेर्नु पर्यो ल, 1 प्लस 0.15 गर टु the power 3 भनेर गर्ने। And finally P3 that is 777.50 अनि डिभाइडेड बाई 1 प्लस केएस भनेको मतलब अगेन 1 प्लस 0.15 अनि टु the power 3 भनेर लेखिदियो। ल क्यालकुलेसन भइहाल्छ है। क्यालकुलेटर थिचौँ त, वान बाई वान गर्दै जाऊ। 43.2 divided by 1.15 गर अनि प्लस अर्कोमा 46.7 divided by 1.15 to the power 2 भनेर गर्ने हो। नेक्स्ट वान भनेको 50.4 divided by 1.15 to the power 3 गर अनि फेरि फाइनल वान भनेको 777.50 divided by 1.15 to the power 3 भनेर गर्ने। योबाट 617.23 भनेर क्यालकुलेसन हुने रहेछ। लेख रुपिज 617.23 भनेर र एक लाइन चाहिँ लेखिदिनुपर्छ, hence intrinsic value of the stock is rupees 677.23 भनेर लेखिदिने काम सकियो। अब बी नम्बरको क्वेसन हेर, क्वेसन ब्याङ्क अगाडि राख ल प्लिज। बी नम्बरको क्वेसनले के भन्दैछ एकैछिन ध्यान दिउँ है। त्यहाँनिर हेर, मैले माथि स्क्रोल गरेँ, क्वेसनले के भन्दैछ एकैछिन बुझौँ। अनि what is the stock's expected return using IRR procedure भनेर सोध्दैछ। भनेको मतलब त्यहाँनिर एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर आइआरआर प्रोसिडियर युज गरेर भन्छ। Expected return, required rate of return भन्नुको मतलब केएस भन्न खोजेको हो क्या। केएस क्यालकुलेसन गर र केएस क्यालकुलेसन गर्नको लागि आइआरआर प्रोसिडियर युज गर है भनेर भन्दैछ। त्यसो भए KS is equal to what भनेर लेख। र केएस क्यालकुलेसन गर्नको लागि क्वेसनले आइआरआर प्रोसिडियर भनिरहेको छ भने त्यहाँनिर पहिला सुरु क्वेसनले प्रोभाइड गरेको P0 भन्दा एकचोटि बढी P0 calculation गरेको हुनुपर्छ र क्वेसनले प्रोभाइड गरेको P0 भन्दा एकचोटि कम P0 calculation गरेको हुनुपर्छ है भनेको थिएँ। हामीलाई क्वेसनले एउटा P0 provide गरेको थियो क्या, that is 565 भनेर दिएको छ। ल 565 भन्दा एकचोटि बढी P0 calculation गर्नुपर्छ र एकचोटि कम P0 calculation गरेको हुनुपर्छ। अब हामीले एकचोटि P0 calculation गरिसकेको हो क्या, त्यो भनेको 617.23 भनेर भर्खरै क्यालकुलेसन गरे होइन ए नम्बरमा। अनि 617.23 क्यालकुलेसन गर्दाखेरि required rate of return or expected rate of return 15% भनेर लेखेर क्यालकुलेट गरेको। त्यसो भए हामीसँग अलरेडी बढी भ्यालु त आइसकेको रहेछ। क्वेसनमा दिएको प्राइस 565, हामीले क्यालकुलेसन गरेको प्राइस 617.23, क्वेसनले प्रोभाइड गरेको भन्दा बढी भ्यालु क्यालकुलेसन भइसक्यो। अब हाम्रो काम भनेको लोवर भ्यालु चाहिँ क्यालकुलेसन गर्ने हुन्छ, कम भ्यालु क्यालकुलेसन गर्नतिर चाहिँ लाग्नु पर्यो। अब कम भ्यालु क्यालकुलेसन गर्नको लागि भन्नुको मतलब नेगेटिभ भ्यालु क्यालकुलेसन गर्ने हो। नेगेटिभ भ्यालु क्यालकुलेसन गर्नको लागि मैले रेटलाई इन्क्रिज गराउनु पर्छ है भनेर भनेको थिएँ। यसको मतलब अब अघि 15 पर्सेन्टेजमा हामीले P0 calculation गरे हो क्या ए नम्बरमा, अनि 15 पर्सेन्टेजमा क्यालकुलेसन गर्दाखेरि 617.23 आएको छ भने अब रेटलाई इन्क्रिज गरेर नेगेटिभ प्राइस क्यालकुलेसन गर्नतिर लाग्नुपर्छ। र यहाँनिर सिधै क्यालकुलेसन गर्न पाइँदैन, एक लाइन चाहिँ लेख्नुपर्छ। आइआरआर पर्पसको लागि अर आइआरआर प्रोसिडियरको लागि हामीलाई एकचोटि ग्रेटर भ्यालु चाहिन्छ, अर्कोचोटि लोवर भ्यालु चाहिन्छ। ग्रेटर भ्यालु र लोवर भ्यालु क्यालकुलेसन चाहिँ गर्नै पर्ने हुन्छ। अब अलरेडी हामीसँग हायर भ्यालु छँदैछ अरू ग्रेटरवाला भ्यालु छँदैछ, त्यसपछि लोवर भ्यालु क्यालकुलेसन गर्नु पर्यो र त्यसको लागि चाहिँ हामीले हायर रेटमा ट्राई गर्नुपर्छ भनेर एक लाइन लेख्नुपर्छ। यहाँनिर लेखिराख फर the IRR purpose भनेर लेख अर आइआरआर प्रोसिडियर भनेर लेख्ने हो, आइआरआर पर्पस अर प्रोसिडियर भनेर लेखिराख है। यो लाइन चाहिँ लेखेको हुनुपर्छ है। फर the IRR procedure भनेर लेख, we should have lower and higher value भनेर लेख, अर हायर एन्ड लोवर भनेर लेख्ने। We should have higher and lower value, we should have higher and lower value भनेर लेख, हायर एन्ड लोवर भ्यालु भनेर लेख्नु, higher and lower value than provided भनेर लेख है। Higher and lower value than provided, क्वेसनले दिएको भन्दा हायर र लोवर भ्यालु चाहिँ चाहिन्छ भन्न खोजेको हो। हामीसँग अलरेडी हायर भ्यालु क्यालकुलेसन गरिसकेका छ, त्यसभए we already have भनेर लेख, we already have higher value भनेर लेख, we already have higher value है, हायर भ्यालु एट 15 पर्सेन्टेज, त्यो 15 पर्सेन्टेजमा क्यालकुलेट गरेको हो है। हायर भ्यालु एट 15 पर्सेन्टेज भनेर लेख्नु, हायर भ्यालु एट 15 पर्सेन्टेज भनेर लेख है। Then अब लोवर भ्यालु हामीले क्यालकुलेसन गरिसकेको छ है, भनेको मतलब higher value, sorry higher value calculation गरिसकेको छ 15 पर्सेन्टेजमा। अब त्यसमा लोवर भ्यालु क्यालकुलेसन गर्नुपर्छ, त्यसको लागि चाहिँ हायर रेटमा ट्राई गरेको हुनुपर्छ भनेर लेख्ने। ल अब we should have another लेख है, we should have भनेर लेख, एनादर लोवर भ्यालु भनेर गर्नु, we should have another lower value भनेर लेख। अब अर्कोचोटि हामीलाई लोवर भ्यालु चाहिन्छ नै चाहिन्छ, अर्को लोवर भ्यालु जसरी पनि क्यालकुलेसन गरेको हुनैपर्छ for trying at some higher rate भनेर लेख, for which or for which trying at some higher rate भनेर लेख्ने है, trying at some higher rate। यसको लागि चाहिँ रेटलाई बढाएर ट्राई गर्छौँ र रेटलाई बढाउँदा अरू घटाउँदाखेरि 5 पर्सेन्टेजले बढाउनु पर्छ अरू घटाउनु पर्छ भनेर भनेको थिएँ। त्यसो भए ट्राई एट 15 पर्सेन्टेजमा अघि क्यालकुलेसन गरेको हो भने अब 20 पर्सेन्टेजमा ट्राई गर्ने, ए ट्राई एट 20 पर्सेन्टेज भनेर लेख। Then P0 calculation गर्ने है, ट्राई गर्ने भन्नुको मतलब माथि जे गरेको यसमा त्यही गर्ने हो, सिधै भ्यालु लगेर पोस्ट गर्न सुरु गर्दाखेरि हुन्छ। D1 भनेर कति प्रोभाइड गरेको छ हेर त, 43.2 भनेर दिएको छ, D1 को ठाउँमा 43.2 भनेर लेखौँ अनि डिभाइडेड बाई 1 प्लस KS भनेको मतलब अब 20 पर्सेन्टेजमा ट्राई गर्न गइरहेको भने 0.10 to the power 1। त्यस्तै गरेर अर्कोमा 46.7 भनेर दिएको थियो अनि डिभाइडेड बाई 1 प्लस KS भनेको अगेन 1 plus 0.20 to the power 2 भनेर गर्ने अनि D3 भनेको 50.4 भनेर दिएको छ, 50.4 गर अनि divided by 1 plus KS that is 1 plus 0.20, because हामीले 20 पर्सेन्टेजमा ट्राई गर्न गइरहेको हो है। अनि फेरि फाइनलमा गएर P3 that is 777.50 भनेर छ अनि डिभाइडेड बाई 1 प्लस KS भनेको केएसको ठाउँमा चाहिँ हामीले 20 पर्सेन्टेज कन्सिडर गरेर बल्ल क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल यो क्यालकुलेटर थिचौँ, योबाट फाइनल आन्सर कति आउँछ गर्दै जाउँ त। 43.2 डिभाइडेड बाई 1.20 भनेर गर्ने हो, त्यो गर्दाखेरि कति आयो अनि प्लस 46.7 भनेर गर। ओके, त्यो गर्दाखेरि कति आउँछ क्यालकुलेट गर्दै जाने हो क्या अब है। 46.7 divided by 1.20 to the power 2 अनि फेरि again 50.4 divided by 1.20 to the power 3, next one भनेको 777.50 divided by 1.20 to the power 3 गर्ने 547.54 भनेर आयो। ल 547 पोइन्ट यहाँनिर 54 भनेर आयो, काम सकिहाल्यो, एकैचोटिमा आयो। अब यहाँ केही पनि गर्नु पर्दैन, फाइनल इन्टरपोलेसनमा जान पाइहालिन्छ है। भनेको मतलब इफ 20 पर्सेन्टेजमा P0 calculation गर्दा पनि अझै 565 भन्दा कम आएन भने अझै रेटलाई 5 पर्सेन्टेज बढाएर 25 पर्सेन्टेजमा ट्राई गर्नु पर्थ्यो है। त्यो 565 भन्दा कम प्राइस चाहिँ क्यालकुलेसन गरेको हुनैपर्छ। एकचोटि लोवर प्राइस र हायर प्राइस क्यालकुलेट नगरिकन इन्टरपोलेसनमा जान पाइँदैन। ओके, ल अब त्यसो भए बाई इन्टरपोलेसन भनेर लेख्ने र फर्मुला युज गरेर यहाँनिर केएस क्यालकुलेसन गरिदिउँ। बाई इन्टरपोलेसन भनेर लेखिराख। इन्टरपोलेसनबाट केएस क्यालकुलेसन गर्ने भन्नुको मतलब KS is equal to lower rate भनेर लेखिराख अनि plus P0 at lower rate भनेर गर्नु पर्यो। Okay, P0 at lower rate गर अनि माइनस यहाँनिर P0 को P0 भनेर गर्ने हो अनि डिभाइडेड बाई फेरि P0 at lower रेटको P0 at lower rate भनेर लेख अनि minus P0 at higher rate भनेर गरौँ। P0 at higher rate भनेर गर्ने र पछाडि गएर हायर रेट माइनस लोवर रेटले मल्टिप्लाई गरेको हुनुपर्छ। ल लेख higher rate minus lower rate, काम सकियो। ओके, अब यहाँनिर लोवर रेट भन्नुको मतलब कति पर्सेन्टेज छ हेर न, 15 पर्सेन्टेज भनेर थियो, 15 पर्सेन्टेज लेख अनि plus P0 at lower rate भनेको 617 पोइन्ट कति क्यालकुलेसन गरेको माथि 15 पर्सेन्टेजमा 617.23 भनेर क्यालकुलेसन गरेको छ। ल यो गर्ने माइनस P0 भनेको क्वेसनले प्रोभाइड गरेको P0 that is 565 अनि डिभाइडेड बाई फेरि P0 at lower rate भन्नेको मतलब 617.23 भनेर गर अनि minus P0 at higher rate, higher rate भनेको 20 पर्सेन्टेज, 20 पर्सेन्टेजमा P0 547.54 भनेर छ अनि हायर रेटको ठाउँमा यहाँनिर 20 पर्सेन्टेज गर, लोवर रेटको ठाउँमा 15 पर्सेन्टेज भनेर गरिदिने। यहाँबाट केएस क्यालकुलेसन हुन्छ। गर त 617.23 माइनस 565 अनि डिभाइडेड बाई फेरि 617.23 माइनस 547.54 भनेर गर्ने हो अनि यसलाई मल्टिप्लाई पछाडिको पार्टले मल्टिप्लाई गर्नु पर्यो नि, 20 माइनस 5 गर्दाखेरि 5ले मल्टिप्लाई गर्ने अनि प्लस 15 भनेर गर 18.75% भनेर आउने रहेछ। ल लेखिदिउँ 18.75%। यो चाहिँ हाम्रो लागि केएस भनेर हुन्छ। Hence KS is 18.75% भनेर एक लाइन चाहिँ लेखिदिएको हुनुपर्छ। I think यहाँसम्म प्रब्लम छैन, यहाँसम्म गरेको बुझिन्छ भन्ने लाग्यो। अब सी नम्बरको क्वेसन हेर, क्वेसन चाहिँ अगाडि राख्नु ल प्लिज, मैले यहाँ तलमाथि गरिनँ, स्क्रोल गर्दा झन् प्रब्लम हुन्छ, त्यही भएर यहाँनिर हेर त सीमा, given that dividends are expected to grow indefinitely at 8% and a 15% required rate of return, what is the intrinsic value per share of the stock भनेर भन्छ। भनेको मतलब चाहिँ अब डिभिडेन्ड ग्रो हुँदाखेरि सधैँभरि त्यो 8 पर्सेन्टेजले ग्रो हुन्छ र required rate of return 15% हो भने इन्ट्रिन्सिक भ्यालु कति हुन्छ भनेर सोध्दैछ। यहाँनिर लेख if GN is equal to or growth rate is equal to भनेर लेखिराख, if growth rate is equal to or GN भनेर लेख, यसलाई जिएनै लेख्ने हो है, because सधैँभरि भनेको छ, त्यही भएर GN is equal to 8% भनेर लेख। अनि रिक्वायर्ड रेट अफ रिटर्न भनेर दिएको छ, यसलाई आरआरआर भनेर लेख्ने हो। डिनोट गर्दाखेरि केएसले डिनोट गर्नु पर्यो, KS is equal to 15% भनेर दिएको छ। यति हुने हो भने इन्ट्रिन्सिक भ्यालु कति हुन्छ भनेर क्वेसनले सोध्यो, that is P0 calculation गर्नको लागि सोधेको। यहाँनिर लेख न इन्ट्रिन्सिक भ्यालु भनेर है, इन्ट्रिन्सिक भ्यालु भनेर लेखिराख्ने है। इन्ट्रिन्सिक भ्यालु भनेको P0 calculation गर भनेर सोध्दैछ। P0 calculation गर्नको लागि अब फेरि यसमा फर्मुला युज गर्नु पर्यो। क्वेसनले सधैँभरि 8 पर्सेन्टेजले ग्रो हुन्छ भनेको छ, त्यसको लागि D1 divided by KS minus GN भनेर गर्ने। ल योबाट क्यालकुलेसन हुन्छ। अब माथि दिएको D1लाई यहाँ ल्याएर डाइरेक्ट पोस्ट गर्न पाइँदैन है, त्यहाँनिर D1 त दिएको बट कति पर्सेन्टेजले ग्रो भएर त्यहाँ 43.2 रुपिज भएको भनेर थाहा छैन नि त, त्यही भएर त्यो 43.2 रुपिजलाई यहाँ सिधै ल्याएर पोस्ट गर्न पाइँदैन। त्यही भएर D1 भनेको D01 plus GN भनेर गर्ने हो। अनि बल्ल योबाट D1 calculation हुन्छ अनि डिभाइडेड बाई केएस माइनस जिएनको केएस माइनस जिएन भनेर लेख्ने। त्यहाँनिर D1 किन सिधै नलेख्ने भनेको यो केसको लागि हुन्छ, बट सबै केसमा त्यसरी गर्न पाइँदैन, मिल्दैन क्या है। Because क्वेसनले जुन D1 भनेर प्रोभाइड गरेको छ त्यो 40 रुपिजबाट 43.2 रुपिज हुँदाखेरि कति पर्सेन्टेजले ग्रो भएर 43.2 रुपिज भएको हो भनेर त केही पनि भनेको छैन नि त। त्यसो भए त्यहाँ सिधै D1 भनेर ल्याएर पोस्ट गर्न पाइँदैन, यहाँनिर D0बाट क्यालकुलेसन गरेर बल्ल पोस्ट गर्नुपर्छ। यहाँनिर 40 अनि 1 प्लस जिएन भनेको 0.08 भनेर गर अनि डिभाइडेड बाई केएस भनेको 15% हो है भनेर क्वेसनले यही सी नम्बरमै भनेको थियो, माइनस जिएनको ठाउँमा अगेन 0.08 भनेर गरिदिने। ल क्यालकुलेसन गर, त्यही 617 पोइन्ट समथिङ आउँछ भन्ने लाग्छ, गर न है। 40 मल्टिप्लाई 1.08 डिभाइडेड बाई 0.07 भनेर गर्नु, 617.14 भनेर आयो। लेख रुपिज 617.14 भनेर। यति गरिसकेपछि यहाँबाट यो पनि काम सकिन्छ। I think C नम्बरको क्वेसन पनि भइहाल्यो। अब डी नम्बरको क्वेसन हेर त के भन्दैछ, why do you think that a constant growth stock does not have G is greater than KS भनेर भन्छ। भनेको मतलब जी चाहिँ किन केएस भन्दा बढी हुँदैन भनेर भन्दैछ। यसको मतलब यहाँनिर हेर न, अहिले भर्खरै गरेको क्वेसनमा KS is equal to 15% भनेर थियो अनि जिएन is equal to चाहिँ 8% हो है भनेर क्वेसनले दिएको हो सी नम्बरको क्वेसनमा। अब यो केसमा किन रिभर्स कन्डिसन चाहिँ हुँदैन, अर यहाँनिर KS is equal to 15 पर्सेन्टेजै भयो भने पनि ओके है, but GN is equal to किन 20 पर्सेन्टेज हुन सक्दैन भनेर क्वेसनले भन्दैछ। यहाँनिर हेर न, माथिको फर्मुलामा हेर त D1 divided by KS minus GN भनेर गरेको हो। केएसबाट हामीले जिएनलाई माइनस गर्छौँ अनि जिएन बढी भयो भने त त्यहाँनिर P0 is equal to माइनसमा calculation हुन्छ, स्टकको प्राइस कहिले पनि माइनसमा हुँदैन क्या है। त्यही भएर चाहिँ रियल वर्ल्डमा स्टकको प्राइस माइनसमा हुँदैन, स्टकको प्राइस मिनिमम डिक्रिज भएर पुग्ने लेभल भनेको जिरोमा पुग्न सक्छ, बट स्टकको प्राइस कहिले पनि माइनसमा पुग्दैन। If GN greater भयो भने P0 माइनसमा आउँछ, यो अनरियल हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ कहिले पनि यो GN is greater than KS हुँदैन भनेर लेखिराख्ने। अब यो इफ चाहिन्छ भने यहाँनिर तिमीले हिन्ट्स पनि दिन सक्छौ अर एक्जाम्पल पनि दिन सक्छौ। If GN is greater than KS भनेर लेखिराख र यसको लागि यहाँनिर लेख्नु सपोज है। जिएन इज भनेको 20% भनेर लेखिराख, is greater than 15% भनेर लेख्नु है। यो भयो भने यहाँनिर P0 calculation गर्दाखेरि D1 divided by KS minus GN भनेर गर्दाखेरि यहाँनिर लेखिरहेको त केएस माइनस जिएन भनेर। यसमा कुनै भ्यालु पोस्ट गर्नु पर्दैन, जस्ट ओन्ली त्यो केएसको ठाउँमा र जिएनको ठाउँमा लगेर पोस्ट गर्ने। D1को D1, KS भनेको सपोज 0.15 र जिएन भनेको चाहिँ 0.20 भनेर भयो भने यहाँनिर D1 divided by minus 0.05 भनेर आउँछ क्या। D1 divided by minus 0.05 भनेर आउँछ। यो भनेको मतलब P0 is equal to नेगेटिभमा आउँछ। ओके, र P0 कहिले पनि नेगेटिभमा क्यालकुलेसन हुँदैन है। त्यो भनेको स्टकको भ्यालु कहिले पनि नेगेटिभमा हुँदैन, स्टकको प्राइस कहिले पनि नेगेटिभमा हुँदैन। स्टकको प्राइस डिक्रिज भएर मिनिमम पुग्ने लेभल भनेको जिरोमा पुग्न सक्छ, बट त्योबाट तलतिर चाहिँ जाँदैन। त्यही भएर GN is greater than KS हुँदैन भनेर लेख्ने हो। ल, यहाँसम्म if example so गर्नु छ भने चाहिँ यसरी सो गर्ने हो है। ल लेख, if there is GN भनेर लेख, अनि ग्रेटर देन केएस भनेर लेख्ने, KS then value of the stock भनेर लेख, then value of the stock is greater than भनेर लेख, value of the stock is greater than, greater than होइन, सरी ल, त्यहाँनिर if there is GN is greater than KS then value of the stock is in negative भनेर लेख है, is in negative भनेर गर्नु है। अनि म्याक्सिमम अर मिनिमम लेख, मिनिमम प्राइस भनेर लेख, minimum price that the stocks can be zero भनेर लेखिराख, zero but not in negative भनेर लेख है। यसको मिनिमम प्राइस जिरोमा हुन सक्छ बट नेगेटिभ चाहिँ हुँदैन है। That's why भनेर लेख, that's why GN is not greater than KS भनेर लेख्ने। ल, यति काम चाहिँ लेखिदिने हो, ल्याङ्ग्वेज लेख्ने काम थियो, I think यो पनि भयो। अब ई नम्बरको एउटा क्वेसन बाँकी छ, एकैछिन ध्यान दिउँ है, यो सकिहाल्छ, केही पनि गाह्रो छैन क्या, अलिकति ल्याङ्ग्वेज धेरै मात्र हो। त्यहाँनिर हेर त ई नम्बरमा के भन्दैछ, assume that dividends in year 3 actually amount to rupees 50.4, if dividend for year 3 चाहिँ 50.4 रुपिज हुने हो भने भनेर भन्दैछ। त्यसो भए डिभिडेन्ड फर इयर 3 भनेर लेखिराख है, डिभिडेन्ड फर इयर 3 को यहाँनिर डिभिडेन्ड फर इयर 3 भनेर लेखिराख है। डिभिडेन्ड फर इयर 3 यसलाई डिनोट गर्दाखेरि हामीले D3 ले डिनोट गर्नुपर्छ, D3 is equal to rupees 50.4 भनेर लेखिराख, रुपिज 50.4 भनेर गर्ने। अब यहाँनिर अरू क्वेसनले के भन्छ हेर, त्योभन्दा पछाडिको लाइनमा the dividend growth rate stays at 8% भनेर भन्छ है। ग्रोथ रेट पनि 8% हो है भनेर भन्दैछ। त्यसलाई मैले जिएन लेखिदिएँ, GN is equal to 8%, अगाडि ल्याङ्ग्वेजमा ग्रोथ रेट भनेर लेखिराख्ने है तिमीहरूले। अनि अर्कोमा and the required rate of return stays at 15%। हेर न, required rate of return or KS पनि त्यहाँनिर 15 पर्सेन्टेजको 15 पर्सेन्टेजै हुन्छ। माथि पनि हामीले त्यही क्यालकुलेसन गर्दै आइरहेको हो क्या, यही भ्यालु पोस्ट गरेर। अनि using dividend valuation model to find the price of the stock at the end of year 3 भनेर भन्छ। त्यसो भए यहाँनिर इयर 3को प्राइस क्यालकुलेसन गर अर भ्यालु क्यालकुलेसन गर भनेर भन्दैछ। Value at the end of year 3 भनेर लेख्नु है, value at the end of year 3 भनेर लेख्ने, एन्ड अफ इयर 3 भनेर गर। इयर 3 को भ्यालु क्यालकुलेसन गर्नुपर्ने छ। त्यसको लागि यहाँनिर D3 calculation गर्नुपर्ने हो, अर सरी P3 calculation गर्नुपर्ने हो। P3 calculation गर्नको लागि हामीसँग यहाँ D4 भनेर चाहिन्छ अनि divided by KS minus GN भनेर चाहिन्छ। किन यो फर्मुला युज गरेको? Because क्वेसनले त्यहाँनिर एउटै ग्रोथ रेट दिएको हो क्या, 8%। त्यसो भए यहाँनिर P3 calculation गर्नु पर्यो भने D4 divided by KS minus GN भनेर गर्नु पर्यो। अब D4 छैन हामीसँग, D3 दिएको छ अनि D3 1 plus GN गरिसकेपछि योबाट D4 calculation हुने हो अनि केएस भनेको केएसको केएस माइनस जिएनको माइनस जिएन भनेर लेखिराख। एन्ड then D3 भनेको हेर त 50.4 हुन्छ है भनेर यही क्वेसनले दिएको हो क्या। अनि 1 प्लस जिएन भनेको 8% छ है, ग्रोथ रेट जस्ताको त्यस्तै 8% नै रहिरहन्छ भनेर दियो। अनि divided by KS minus GN भनेको 0.15 माइनस जिएन भनेको 0.08 भनेर छ। ल यो क्यालकुलेसन गरौँ। यो गर्दाखेरि 777.60 भनेर क्यालकुलेसन हुन्छ लेख्ने है। अनि त्यो लाइनमा हेर त पछाडि के भन्दैछ, पछाडिको क्वेसनमा Do you note any similarity between your answer here and the forecasted price of the stock भनेर सोध्दैछ। भनेको मतलब हामीलाई माथि जुन 777.50 भनेर दिएको थियो, त्यो भनेको फोरकास्ट गरिरहेको हो क्या, इन्भेस्टरले एक्सपेक्ट गरिरहेको वाला भ्यालु हो। र अहिले चाहिँ हामीले न्युमेरिकल भ्यालु नै युज गरेर क्यालकुलेसन गरेको। अब माथि जुन फोरकास्ट गरेको थियो अर यति हुन्छ है भनेर एक्सपेक्ट गरिरहेको थियो, त्यो प्राइस र हामीले क्यालकुलेट गरेको प्राइस मिल्यो त भनेर क्वेसनले सोधिरहेको छ। यस, त्यहाँनिर मिलिरहेको छ। त्यहाँनिर 0.10ले डिफ्रेन्स आइरहेको, त्यसलाई डिफ्रेन्स मान्न मिल्दैन है यो केसको लागि स्पेसियल्ली। त्यहाँनिर 777.50, 777.60 लगभग त्यही नै हो। त्यहाँनिर D3 calculation गर्दाखेरि हुनसक्छ, ओके, डेसिमल इग्नोर गरेको हुनसक्छ, ओके, त्यसले गर्दाखेरि अलिकति डेभिएट भइरहेको, त्यसलाई इग्नोर गर्नुपर्ने हुन्छ। अब यसको मतलब यस क्वेसनले प्रोभाइड गरेको P3 र हामीले क्यालकुलेट गरेको P3मा सिमिल्यारिटी छ भनेर लेख्ने एक लाइन। र त्यो सँगसँगै why or explain भनेर पनि भनेको छ क्या, किन यस्तो भयो त भनेर क्वेसनले सोध्दैछ। यसको मतलब माथि जुन क्वेसनले प्रोभाइड गरिरहेको इन्फर्मेसन छ त्यो भनेको फोरकास्ट गरिरहेको हो, एक्सपेक्ट गरिरहेको हो, मार्केटमा यति हुनसक्छ है भनेर उसले अनुमान गरिरहेको हो क्या। र उसले अनुमान गरेको भ्यालु र हामीले क्यालकुलेट गरेको भ्यालु सेम आयो। यसको मतलब के हुन्छ, उसले जुन अनुमान गरेको थियो 777.50 हुन्छ 3 वर्ष पछाडि भनेर भ्यालु र हामीले क्यालकुलेट गरेको भ्यालु बराबर आयो भन्नुको मतलब उसले पनि अनुमान गर्दाखेरि ग्रोथ रेट 8% नै हुने रहेछ भनेर अनुमान गरेर क्यालकुलेसन गरेको रहेछ भनेर लेख्नुपर्छ है। यहाँनिर लेख यस there is similarity भनेर लेख, सिमिल्यारिटी इन बिट्विन भनेर लेख, फोरकास्टेड भ्यालु, फोरकास्टेड भ्यालु भन्नेको मतलब क्वेसनले दिएको वाला value, forecasted value and calculated value भनेर लेख है, क्यालकुलेटेड भ्यालु भनेर लेख। अनि it is possible when there is same growth rate, there is same growth rate भनेर लेख, ग्रोथ रेट युज है, same growth rate used in forecasting, used in forecasting and calculation भनेर लेख। ल, फोरकास्टिङ गर्दा पनि उसले त्यही 8%ले डिभिडेन्ड ग्रो हुन्छ है भनेर एक्सपेक्ट गरिरहेको रहेछ र हामीलाई अहिले क्वेसनले प्रोभाइड गर्दा पनि ग्रोथ रेट चाहिँ 8% हुन्छ है भनेर प्रोभाइड गरिरहेको थियो। त्यही भएर त्यो डिभिडेन्ड बराबर भएकोले अरू ग्रोथ रेट बराबर भएको रिजनले गर्दाखेरि चाहिँ यहाँनिर P3 पनि बराबर आएको हो भनेर लेख्ने। ल, I think यहाँसम्मको क्वेसन भयो भन्ने लाग्छ। अझै केही क्वेसनहरू डिस्कस गर्न बाँकी छ, फेरि अर्को क्लासमा आएर अनि बल्ल हामी डिस्कस गरौँला है त।